आज मिति 2078 साल असोज 9 गते यस सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण शेयरधनीज्यूहरूलाई म हार्दिक स्वागत गर्छु। संस्थाको सचिव पविराज तिवारी। आज हाम्रो यस सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभाको सभाध्यक्ष सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन म संस्थाका अध्यक्ष विनोद ढुङ्गानाज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। आज हाम्रो यस सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 10औं वार्षिक साधारण सभाको प्रमुख अतिथिको रूपमा पाल्नुभएका माननीय चन्द्रबहादुर बुढाज्यू, भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय मन्त्री चन्द्रबहादुर बुढाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्ण शेयरधनीज्यूहरूले ताली बजाएर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रमको विशेष अतिथिको रूपमा पाल्नुभएका जिल्ला सहकारी सङ्घ कास्कीका अध्यक्ष सावित्रा कोइराला म्याडमज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पवन कुमार प्रजापतिज्यूलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष राजेन्द्र ओझाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म कास्की बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष भेषराज सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो यस 10औं वार्षिक साधारण सभाको अतिथिको रूपमा पाल्नुभएका प्रेमबहादुर रोकाज्यू, स्वकीय सचिव कृषि मन्त्री, उहाँलाई पनि अतिथिको रूपमा म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष प्रेमप्रसाद दाहालज्यूलाई म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। संस्थाका सञ्चालक समिति सदस्य रुद्रबहादुर केसीज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सञ्चालक समिति सदस्य विनोद भुजेलज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समिति सदस्य किरण ढकालज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म संस्थाका सञ्चालक समिति सदस्य नन्दप्रसाद पोखरेलज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म संस्थाका सञ्चालक समिति सदस्य मातृका प्रसाद पोखरेलज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म संस्थाका सञ्चालक समिति सदस्य सबिना श्रेष्ठ म्याडमलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। निर्वाचन उपसमिति संयोजक सूर्यप्रसाद ढकालज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म निर्वाचन उपसमिति सदस्य जयेन्द्र कुमार राज भण्डारीज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा निर्वाचन उपसमितिका सदस्य एवं कानुनी सल्लाहकार अधिवक्ता विष्णुप्रसाद अधिकारीज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। संस्थाका सल्लाहकार दलबहादुर कुँवरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म संस्थाका सल्लाहकार झलकलाल श्रेष्ठज्यूलाई आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म संस्थाका सल्लाहकार कुमार सिंह गुरुङज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन म संस्थाका सल्लाहकार उत्तम जोशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा म संस्थाका सल्लाहकार मिनबहादुर गुरुङज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका व्यवस्थापक रेशम खड्काज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका लेखा समिति कार्यवाहक संयोजक गणेश पराजुलीज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म लेखा समिति सदस्य दिपेन्द्र बहादुर आलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म पत्रकार महासङ्घ गण्डकी प्रदेशका सदस्य राधिका कणेलज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म कर्जा योजना कार्यान्वयन उपसमितिका संयोजक चक्रबहादुर श्रेष्ठ आसन ग्रहणकै क्रममा म निक्षेप सङ्कलन उपसमिति संयोजक रमा तिवारी म्याडमलाई आसन गर्नलाई सम्पूर्ण सेयर धनीज्यूहरूलाई यथास्थानमा आसन गर्नलाई हार्दिक अनुरोध गर्छु र विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मी साथीहरूलाई आसन गर्नलाई हार्दिक अनुरोध गर्छु। मिति 2078 असोज 9 गते यस संस्थाको 10औं साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
वाचन गरिदिनु हुन म शिक्षा उपसमिति संयोजक एवं सञ्चालक समिति सदस्य जमुना शर्मा म्याडमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सञ्चार बचत तथा ऋण सहकारी संस्थाको यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्री माननीय चन्द्रबहादुर बुढाज्यू, ड्यासमा आसीन अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न समिति उपसमितिका संयोजक सदस्यज्यूहरू, सम्पूर्णमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै म सञ्चार सहकारीका सात सिद्धान्तहरू वाचन गर्न गइरहेको छु। यहाँहरूले पनि सँगसँगै वाचन गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्णलाई उठेर साथ दिन पनि म अनुरोध गर्न चाहन्छु। 1. स्वैच्छिक तथा खुल्ला सदस्यता, सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यहरूको आर्थिक सहभागिता, स्वायत्तता तथा स्वतन्त्रता, शिक्षा, तालिम र सूचना, सहकारीहरूबीच पारस्परिक सहयोग, समुदाय र वातावरणप्रति चासो। हस्, धन्यवाद। यहाँहरूको सक्रिय उपस्थिति अन्तिमसम्म रहनेछ भन्ने अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।
प्रमुख अतिथि, विशेष अतिथि, सम्पूर्ण सेयरधनीज्यूहरू एवं उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुन सम्बोधनसहित महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन म आजका सभा अध्यक्ष एवं संस्थाका अध्यक्ष विनोद ढुङ्गानाज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका यो 10औं वार्षिक साधारण सभाका प्रमुख अतिथि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय गण्डकी प्रदेशका माननीय मन्त्री चन्द्रबहादुर बुढाज्यू, त्यसैगरी कार्यक्रमका विशिष्ट अतिथि जिल्ला सहकारी सङ्घ कास्कीका अध्यक्ष सावित्रा कोइराला म्याडम, त्यसैगरी विशेष अतिथि जिल्ला बचत तथा ऋण सङ्घ कास्कीका अध्यक्ष भेषराज बराल सर, त्यसैगरी पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पवन कुमार प्रजापति सर, त्यसैगरी लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष राजेन्द्र ओझा सर, त्यसैगरी कार्यक्रममा पाल्नुभएका आदरणीय अतिथिज्यूहरू, सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका मेरा सहयात्री सञ्चालक साथीहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका साथीहरू, त्यसैगरी विभिन्न उपसमितिका संयोजकज्यूहरू, सदस्यज्यूहरू, सेयरधनी महानुभावहरू, पत्रकारज्यूहरू, सम्पूर्णमा सञ्चारमय अभिवादन व्यक्त गर्न चाहन्छु। असाध्यै खुसीको क्षण छ। सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेड आज 10औं वर्षमा हामीले महत्त्वपूर्ण क्षणमा प्रवेश गरेका छौँ। आज 10औं वार्षिक साधारण सभा मनाइरहँदाखेरि हामीले थुप्रै आरोह अवरोहहरू पार गर्दै यो संस्थालाई एउटा व्यवस्थित संस्थाको रूपमा, यो सहकारी संस्थालाई एउटा उत्कृष्ट सहकारीको रूपमा उभ्याउँदै अगाडि बढिरहेको यहाँहरू सबैलाई सर्वविदितै छ। यो संस्थालाई सबै हिसाबले एउटा उत्कृष्ट र नमुना सहकारी बनाउनको लागि प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै आदरणीय शेयरधनी महानुभावहरू र सबैप्रति हार्दिक सम्मानसहित कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज कार्यक्रममा पाल्नुभएका आदरणीय मन्त्रीज्यू लगायत अतिथिज्यूहरूलाई हृदयदेखि सम्मान व्यक्त गर्दै यो साधारण सभाको महत्त्वपूर्ण समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। र मैले भन्नुपर्दा धेरै कुराहरू सञ्चारको विषयमा धेरै कुराहरू हामी सबैलाई थाहा भएको कुरा हो। शेयरधनी ज्यूहरू सञ्चारसँग असाध्यै नजिक रहेर सञ्चार सहकारीका विषयमा यहाँहरूलाई सबैलाई राम्रोसँग यो संस्था कस्तो संस्था हो भन्ने कुरा सबैलाई थाहा भएकै कुरा छ। र आदरणीय अतिथिज्यूहरू जो हुनुहुन्छ उहाँ आज यो कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरूले पनि सञ्चार सहकारीले कसरी कार्यक्रम गर्छ, सञ्चार सहकारीका शेयरधनीज्यूहरू कस्ता हुनुहुन्छ, सञ्चालक साथीहरू कस्ता हुनुहुन्छ, यसलाई कसरी मोनिटर गरिएको छ भन्ने कुराहरू सबै छर्लङ्ग छ जस्तो मलाई लाग्छ। तथापि मैले यो संस्थालाई स्थापना कालदेखि, यो संस्थालाई स्थापना गर्दादेखिका केही कुराहरू संक्षिप्त रूपमा यहाँहरूको माझमा राख्ने अनुमति चाहन्छु। केही जानकारीको लागि संस्थाका विषयमा केही जानकारी म गराउन चाहन्छु। हामीले 2068 साल फागुन 16 गते नेपाल सरकारका विभिन्न निकायहरूमा विधिवत दर्ता गरिकन यो संस्थालाई 2069 साल वैशाख 3 गतेदेखि यसको वित्तीय कारोबार शुभारम्भ गर्यौँ र त्यसपछि यो संस्थालाई हामी संस्थाका सबै साथीहरू, विशेष गरी शेयरधनी साथीहरूले यो संस्थालाई आफ्नो कारोबारको लागि अथवा आफ्ना वित्तीय कारोबारहरूको महत्त्वपूर्ण संस्था ठानेर यहाँहरूका कारोबारका कारणले गर्दा यो संस्थालाई यहाँसम्म पुर्याउन सकेका छौँ। मैले 3 वर्षको कार्यकाल उत्कृष्ट तरिकाले यहाँहरूको बीचबाट रहेर, यहाँहरूको सामिप्यमा रहेर सम्पन्न गरेँ भन्ने मलाई लाग्छ। पक्कै पनि ती कुराहरू हाम्रा पछिल्ला समयका वित्तीय सूचाङ्कहरूले यहाँहरू सबैलाई प्रष्ट भएको कुरा हो। हामी स्थापना कालका केही समयहरू हामी सुस्ताएको जस्तो अथवा यो संस्थाले अलि गति लिन नसकेको जस्तो अवस्था थियो। साथीहरूको आग्रह, साथीहरूको अनुरोध, मेरो इच्छा शक्ति, मेरा टिममा भएका सञ्चालक साथीहरूको इच्छा शक्तिले यो संस्थालाई विगतको 3 वर्षको यो 3 वर्षको कार्यकालमा जुरुक्क उठाएको हामीले महसुस गरेका छौँ। ती कुराहरू हाम्रा यो संस्थाका गतिविधिहरू, यो संस्थाका गणितले पनि ती कुराहरू देखाइसकेको अवस्था छ। यो संस्थालाई फेरि पनि सहकारी क्षेत्रको यो कास्की जिल्लाभर कार्यक्षेत्र रहेर कास्की जिल्लाभर आफ्ना सहकारीका माध्यमबाट आफ्ना सदस्यहरूलाई आर्थिक रूपमा समुन्नत बनाउँदै सहकारीका मर्महरू, मूल्य मान्यताहरू, ती कुराहरूलाई अक्षरशः पालना गर्दै, ती कुराहरूलाई आत्मसात गर्दै हामीहरू अगाडि बढिरहेका छौँ। नेपाल सरकारका नीतिहरू, नेपाल सरकारका ऐनहरू, नियमावलीहरू, यी सबै कुराहरूलाई अक्षरशः पालना गर्दै अझ चुस्त दुरुस्त र एउटा चाहिँ मर्यादित सहकारीको रूपमा अगाडि उभ्याउने एउटा प्रयत्नमा पनि हामीहरू छौँ। यो संस्थाका भावी कार्यक्रमहरू हामी बन्द सत्रको अहिले दोस्रो सत्रमा थुप्रै कुराहरू छलफल गर्नेछौँ। आज हामीले महत्त्वपूर्ण एजेन्डाहरू पनि यहाँहरूका माझमा ल्याएका छौँ, यहाँहरूका माझमा ल्याउँदैछौँ। यहाँहरूलाई पत्रचार गरेर हामी सबै शेयरधनी साथीहरूलाई पत्रचार गरिकन हाम्रा एजेन्डाहरू सहित यहाँहरूलाई पत्रचार गरिएको थियो। म यो कार्यक्रममा पाल्नुभएका यहाँहरू सबैले जुन हिसाबले संस्थालाई माया गर्नुभएको छ, संस्थालाई आफ्नो वित्तीय सहयात्रीको रूपमा लिनुभएको छ, सबैप्रति नतमस्तक हुँदै फेरि एकपटक यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष कुरा के छ भने आज हामीले आजको यो साधारण सभा, 10औं वार्षिक साधारण सभा असाध्यै महत्त्वपूर्ण फोरम पनि हो। किन भन्दा यो संस्थाको इतिहासमा हामीले एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा अथवा महत्त्वपूर्ण निर्णय आज गर्दैछौँ। हामीले यो संस्थाको आफ्नै भवन बनाउने अथवा आफ्नै जग्गा किन्ने, भवन बनाउने र आफ्नै भवनबाट कार्यालय कारोबार सुचारू गर्ने, संस्थाको कार्यालय आफ्नै भवनमा राख्ने सम्मको एउटा महत्त्वपूर्ण कार्यदिशा, एउटा महत्त्वपूर्ण एजेन्डा बोकेर, एजेन्डाको महत्त्वपूर्ण पोको बोकेर हामी सञ्चालक साथीहरू यहाँहरूको बीचमा आएका छौँ। यहाँहरूले आज पास गरेपछि हामी सबैले छलफल गरिकन त्यो कुरालाई पास गरिसकेपछि हामी एक वर्षभित्रमा आफ्नो संस्थाको आफ्नै जग्गा किनेर त्यसमा घर बनाएर, भवन बनाएर त्यही भवनबाट कारोबार गर्न सक्ने सम्मको अवस्थामा पुग्नेछौँ भन्ने एउटा आत्मविश्वासका साथ यहाँहरूको साथ सहयोगको अपेक्षासहित आज हामी प्रस्तुत भएका छौँ। माननीय मन्त्रीज्यू हाम्रो अगाडि हुनुहुन्छ। हामीलाई थुप्रै समस्याहरू छन्, सहकारीका थुप्रै व्यथाहरू, सहकारी क्षेत्रले गरेका योगदानहरू, सहकारीले आत्मसात गरेका कुराहरू, नेपाल सरकारलाई पुर्याएका थुप्रै योगदानका कुराहरू चटक्कै बिर्सेर कहिलेकाहीँ सरकारले हामीलाई अलिकति थोरै सहकारी क्षेत्रलाई अलि फरक तरिकाले हेरेको हो कि भन्ने कुराहरू हाम्रो बिचमा छ। आज नेताहरू यहाँ हुनुहुन्छ, जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू हुनुहुन्छ, बचत तथा ऋण सङ्घका अध्यक्षज्यू यहाँ हुनुहुन्छ। मैले अनुरोध गर्न चाहन्छु, आदरणीय मन्त्रीज्यू मार्फत नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, हाम्रो ऐनमा प्रष्टसँग लेखिएको छ, बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाले आफ्नो कार्यालय अथवा आफ्नो भवन किन्नुपर्ने खण्डमा नेपाल सरकारबाट दिइने कर छुटका कुराहरू, हामीलाई कर छुट सरकारले दिएको छ, तर पनि हामीलाई सम्बन्धित निकायले कर छुट दिन आनाकानी गरिरहेको अवस्था छ। त्यसको प्रष्टसँग त्यो कुरा के हो भन्ने कुराको प्रष्टसँग म आजको यस सभाबाट मन्त्रीज्यू मार्फत यो कुराको चाहिँ एउटा माग राख्न चाहन्छु। यस्तो बेलामा यहाँहरूले ताली बजाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। किन भन्दा हामीले आजको साधारण सभाबाट हामीले हाम्रो संस्थाको भवन किन्दैछौँ। त्यो भवन किन्दाखेरि नेपाल सरकारले दिएको, ऐनले दिएको, कानुनले दिएको कर छुटको कुरालाई हामी किन अगाडि बढाउन सक्दैनौँ त? यो हाम्रो आम सबै हामी सहकारी कर्मी, हामी मात्रै होइन, अरू थुप्रै सहकारी सङ्घ संस्थाको कथा व्यथा हो। मैले यसलाई पनि सञ्चार सहकारीसँग जोडेर अनुरोध गरेँ। यिनै कुराहरू राख्दै संस्थाको प्रगतिका सूचक, संस्थाका वित्तीय प्रगतिका सूचक तपाईँ तमाम सेयरधनीज्यूहरू र यो संस्थालाई आजका मितिसम्म यहाँ पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, विशेष गरी मेरो अध्यक्ष अथवा मेरो कार्यकालमा 3 वर्षको कार्यकालमा मलाई सहयात्रा गर्नुहुने सबै सेयरधनी साथीहरू र अझै भनौँ विभिन्न समिति उपसमितिमा रहेर यो संस्थाको वृद्धि विकासको लागि आफूलाई अगाडि बढाउनु हुने सबै साथीहरूप्रति नतमस्तक हुँदै स्वागत सम्मानसहित स्वागत गर्न चाहन्छु। मेरा सल्लाहकारज्यूहरू अनन्य हुनुहुन्छ, संस्थाका अभिन्न अङ्गको रूपमा हामीले लिएका छौँ। हाम्रो संस्थाले यस्ता किसिमका सल्लाहकारज्यूहरू पाएका छौँ। हर बखत हामीलाई संस्थाको प्रगतिको लागि उहाँहरूको महत्त्वपूर्ण सरसल्लाह दिनुहुनेछ। ती सरसल्लाहलाई शिरोधार गर्दै हामी अगाडि बढेका छौँ। म सल्लाहकारज्यूहरूलाई पनि यो महत्त्वपूर्ण समारोहमा, 10औं वार्षिक साधारण सभाको यो महत्त्वपूर्ण समारोहमा सम्मानसहित यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी लेखा समितिका साथीहरू असाध्यै खट्नु भएको छ। लेखा समितिका संयोजक तथा साथीहरू सबैलाई यो महत्त्वपूर्ण समारोहमा स्वागत गर्दै सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मैले अघि नै भनिसकेँ, हामी सञ्चालक साथीहरू एकजुट भएर यो सहकारीको वृद्धि विकासको लागि हामी सञ्चालक साथीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छौँ। हामीले अझै भन्ने हो भने अरू सहकारीको तुलनामा हाम्रो सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई हामीले सबै साथीहरूको एउटा संयुक्त नेतृत्वको अथवा सबैको नेतृत्व हो भन्ने गरिकन काम गरेका छौँ। सबै साथीहरूलाई अध्यक्ष वा सोसर हामीले काम गर्ने एउटा वातावरण सिर्जना गरेका छौँ। त्यो हिसाबले म सबै सञ्चालक साथीहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा पाल्नुभएका आदरणीय विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अतिथिज्यूहरूलाई सम्मानसहित स्वागत गर्न चाहन्छु। आदरणीय मन्त्रीज्यू, हाम्रो एउटा वचनमा मात्रै हामीले सहकारीको एउटा भनौँ न पहिलो पटक मन्त्रीज्यूलाई मैले अस्ति उहाँको कार्यकक्षमा गएर भेट्ने एउटा अवसर पाएको थिएँ। उहाँसँग पहिलो भेटमै सहकारीका कथा व्यथा, सहकारीका मर्महरू के के कस्ता छन् यसको विषयमा बसेर छलफल गर्नुपर्छ। तपाईँहरू सहकारी अभियानमा अगाडि बढ्नु भएको छ, हामीसँग पनि सहकार्य गरेर त्यस्ता खालका योजनाहरू बनाउन सक्यौँ भने भन्ने खालका एउटा कुराहरू सुनिरहँदाखेरि मन्त्रीज्यूप्रति म असाध्यै नतमस्तक हुँदै प्रभावित भएको कुरा पनि यो सम्मानित सभामा राख्दै मन्त्रीज्यूले जुन हिसाबले हाम्रो निमन्त्रणालाई स्वीकार्नुभयो, मन्त्रीज्यूप्रति हार्दिक सम्मान तथा यो कार्यक्रममा स्वागत गर्दै सबै आदरणीय साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू सबैलाई हार्दिक सम्मान गर्दै यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। जय सञ्चार।
आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय चन्द्रबहादुर बुढाज्यू पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म अनुरोध गर्छु। सँगै हाम्रो यस सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडले यसै आर्थिक वर्षदेखि यो सञ्चार स्मार्ट एप्सको पनि हामी आज उद्घाटन गर्न गइरहेका छौँ। कृपया प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू कार्यक्रम उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सहकारी संस्था लिमिटेडले यही अब 2078-79 देखि हाम्रो सञ्चार एप्सको पनि हामीले सुरुवात गरेका छौँ। आज हाम्रो यस कार्यक्रमको बीच प्रमुख अतिथि माननीय चन्द्रबहादुर बुढाज्यूले उद्घाटन गरिसक्नु भएको छ र कार्यक्रमलाई म पुनः अगाडि बढाउने क्रममा संस्था परिचय कार्यक्रम रहेको छ।
78 साल असोज 9 गतेसम्म आइपुग्दा आफ्ना सम्पूर्ण गतिविधिहरूको बारेमा संस्थाको परिचय गराइदिनु हुन म संस्थाको उपाध्यक्ष प्रेमप्रसाद दाहालज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु।
आजको यस 10औं वार्षिक साधारण सभाका सभापति महोदय, प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित शेयरधनी महानुभावहरू, सबैमा दिवाकालीन अभिवादन टक्राउन चाहन्छु। म संस्थाको उपाध्यक्ष प्रेमप्रसाद दाहाल। म संस्थाको संक्षिप्त परिचय दिन जाँदैछु। कास्की जिल्लाको विभिन्न ठाउँमा बसोबास गर्ने व्यवसायी, बुद्धिजीवी, समाजसेवी, पत्रकारिता गर्नुभएका महानुभावहरूको सहभागितामा नेपाल सरकारका नियमनकारी निकाय तत्कालीन सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालयमा 2068 साल फागुन 16 गते सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेड विधिवत रूपमा दर्ता गरियो। 33 जना सदस्यबाट रु 8,25,000 सेयर पुँजीबाट शुभारम्भ गरिएको सहकारी 2069 साल वैशाख 3 गते वित्तीय कारोबार शुभारम्भ गरियो। त्यसैगरी 2069 साल जेठ 6 गते सहकारीको प्रारम्भिक साधारण सभा सम्पन्न भयो। 69 असोज 27 गते संस्थाको पहिलो साधारण सभा सम्पन्न भएको थियो। 2074 असोज 28 गते छैठौँ साधारण सभाबाट अध्यक्षमा विनोद ढुङ्गाना निर्वाचित हुनुभएको थियो। 2075 साल असार 22 गतेबाट संस्थाको कार्यालय हालको स्थानमा स्थानान्तरण गरिएको थियो। कार्यालयलाई सुविधा सम्पन्न र व्यवस्थित पारियो। सेयर सदस्य थप गर्दै व्यवसायी सदस्यहरूलाई उत्साहित पार्दै उत्पादनशील क्षेत्रमा लगानी बढाउँदै उद्योगी बनाउन बचत तथा ऋणका विविध योजना पस्कँदै सहकारीले आफ्नो कारोबारलाई चुस्त दुरुस्त पार्दै अघि बढेको छ। संस्थाले अन्य सहकारी तथा वित्तीय संस्थासँग प्रतिस्पर्धा गर्नुपर्ने चुनौतीले गर्दा फरक किसिमले आफ्नो कार्य सम्पादन गर्दै लक्ष्यमा अघि बढिरहेको छ, जुन सफलता हाम्रो पछिल्लो 3 वर्षका सूचाङ्कले पनि प्रष्ट पारेको छ। भ्रमण, वनभोज कार्यक्रम, समुदायमा प्रत्यक्ष रूपमा सहभागी हुने रक्तदान कार्यक्रम, छात्रवृत्ति कार्यक्रम, निबन्ध लेखन साथै सदस्यमुखी कार्यक्रमहरू, एसएमएस ब्याङ्किङ, उत्कृष्ट बचतकर्ता, उत्कृष्ट कारोबारी, उत्कृष्ट कर्मचारी सम्मान जस्ता कार्यक्रमहरू सम्पन्न गरेका छन्। महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा महिला सदस्यहरूको सम्मानको लागि उपहार दिने चलन पनि हामीले विगत 4 वर्षदेखि अगाडि बढाइरहेका छौँ। हाल संस्थामा सेयर सदस्य सङ्ख्या 411 जना हुनुहुन्छ। सेयर पुँजी झन्डै 7 करोडको छ। हाम्रो वासलात 29 करोडको, झन्डै 29 करोडको छ। त्यसै गरी हामीले आजको मितिसम्म झन्डै 25 करोड लगानी गरेका छौँ। निक्षेप हाम्रो 26 करोडको रहेको छ। संस्थाले अबका दिनमा आफ्नै सुविधा सम्पन्न भवनबाट कारोबार आरम्भ गर्ने योजना रहेको छ। यसै गरी डिजिटल प्रविधिको उच्चतम प्रयोग गर्दै कारोबार चुस्त दुरुस्त बनाउँदै प्रदेशकै उत्कृष्ट र फरक पहिचान बनाउने लक्ष्य लिएको छ। आजसम्म संस्थालाई यो प्रगति पथसम्म पुर्याउन साथ सहयोग गर्नुहुने सम्पूर्ण सेयरधनी ज्यूहरू, सञ्चालक साथीहरूप्रति आभार प्रकट गर्दै संस्थाको संक्षिप्त परिचय यही अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।
सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सेयरधनी एवं सामाजिक व्यक्तित्व लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष राजेन्द्र ओझाज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। कृपया सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि एवं आजका सभा अध्यक्ष विनोद सरलाई र प्रमुख अतिथि चन्द्रबहादुर बुढा सरलाई अगाडि आइदिनु हुन म अनुरोध गर्छु र सम्मानित हुन गइरहनु भएको सम्मानित व्यक्तित्व राजेन्द्र ओझाज्यूलाई म कृपया अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्छु। र हामी यस सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सदस्य हुनु पाउनु पनि निकै गर्विलो रहेको छ र हामीले पुनः सम्मान कार्यक्रमलाई अगाडि बढाउन गइरहेकोमा उत्कृष्ट हुने सेयरधनीज्यूहरू र कर्मचारीहरूको तर्फबाट हामी सधैँ सम्मान कार्यक्रम राखेका छौँ। यस क्रममा आर्थिक वर्ष 77-78 उत्कृष्ट बचतकर्ताको रूपमा कृपया विक्रम थापा सर अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँ संस्थामा आबद्धता रहेको र उहाँले संस्थालाई दिनुभएको योगदानप्रति म लगायत सम्पूर्ण संस्था नै उहाँहरूप्रति आभार छ, आभार व्यक्त गर्न चाहन्छ र भोलिका दिनहरूमा पनि यसरी नै सहयोग गर्नुहुनेछ अपेक्षाका साथ सम्मानित हुनुहुने विक्रम थापा सरलाई म धेरै बधाई दिन चाहन्छु। र हामी यसै गरी उत्कृष्ट नियमित बचतकर्ताको रूपमा प्रेमचन्द गुरुङ हुनुहुन्छ, कृपया अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। प्रेमचन्द गुरुङज्यू, उहाँको हाम्रो संस्थाले यो मासिक रूपमा जम्मा गर्ने नियमित बचत छ। उहाँको प्रत्येक महिना नियमित आफै संस्थाको कार्यालयमा आएर उहाँले नियमित बचत गर्नुभएको छ। कृपया अगाडि आइदिनु हुन म विगत उहाँको प्रवेशदेखि नै आजसम्म निकै सक्रियताका साथ उहाँ चाहिँ आफै संस्थामा आएर नियमित बचत गर्नुहुनेछ र उहाँहरूको संस्थाप्रति गर्नुभएको योगदानको उच्च सम्मान गर्दै पुनः सम्पूर्ण सेयरधनीज्यूहरूले उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसै धनकुमारी गुरुङज्यू कृपया अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँको सक्रियता भोलिका दिनहरूमा पनि यस्तै सक्रियताका साथ संस्थाप्रति उहाँले गर्नुहुने योगदानलाई हामी उच्च सम्मान गर्छौँ र विगत 4 वर्षदेखि हामी संस्थाले विभिन्न विधामा उत्कृष्टता हासिल गर्नुभएका र उत्कृष्टभित्रको सर्वोत्कृष्ट हामी एउटा कमिटी गठन गर्छौँ। अधिकृत हरिप्रसाद बरालज्यू कृपया अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्छु। उहाँले संस्थालाई गर्नुभएको योगदान र कर्जा प्रमुख भएर र व्यवस्थापनलाई निकै सहयोग गर्नुभएको र सम्पूर्ण सेयर धनीज्यूहरूलाई पनि प्रमुख अतिथिज्यू, अध्यक्षज्यू लगायत नेपाल प्रेस काउन्सिलबाट राष्ट्रपतिबाट पत्रकारिता पुरस्कार, महिला सशक्तिकरण पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुनुभएको सञ्चालक समिति सदस्य जमुना म्याडमज्यूलाई म हार्दिक बधाईका साथ कृपया अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्छु र आजका प्रमुख अतिथिज्यूले सम्मान गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। लेख्नु पऱ्यो, लेखेर ल्याउनु पऱ्यो। धन्यवाद प्रमुख अतिथिज्यू।
सम्पूर्ण सेयर सदस्यज्यूहरू तथा मञ्चमा आसीन रहनुभएका अतिथिवर्ग तथा सभापतिज्यूहरूमा सम्बोधन यथोचित राख्दै यस साधारण सभामा सहभागी हुनुभएका सम्पूर्ण सेयरधनी अग्रज सदस्यज्यूहरू, कर्मचारी साथीहरू, यस संस्थाका सल्लाहकारज्यूहरू, सञ्चालक समितिका सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बचत हामी आफैमा एउटा सहकारीमा आबद्ध भएर सहकार्य गर्दै आफ्नो तर्फबाट आफ्नो कर्तव्य पुरा गर्नको लागि, आफ्नो संस्थाको लागि एउटा बचतको जुन बचत गर्ने एउटा काम मात्र गरेको हुँ मैले। त्यस आफ्नो बचतको लागि पनि यस संस्थाले मलाई एउटा सम्मान दिनुभएको छ। यसको लागि म यस संस्थाप्रति धेरै नै नतमस्तक छु तथा धेरै धेरै धन्यवाद, हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस संस्थाको उत्तरोत्तर प्रगति हुँदै जाओस्, अझै धेरै प्रगति पथमा लम्किँदै जाओस्। हाम्रा डाइनामिक लिडरहरू को साथ सहयोग र उहाँहरूको एउटा भविष्यप्रतिको एउटा सोचले यो संस्था अझै माथि बढ्दै जाओस्, अझै प्रगति पथमा लम्कँदै जाओस् भन्ने एउटा शुभकामना व्यक्त गर्दै म आफ्ना केही भनाइहरू, आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सञ्चार।
आफ्ना शुभकामना भनाइहरू राखिदिनु हुन म लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष भर्खरै निर्वाचित प्रथम उपाध्यक्ष राजेन्द्र ओझाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक सञ्चार बचत तथा ऋण सहकारी संस्थाका सचिव पवित्रराज तिवारीज्यू, सञ्चार बचत तथा ऋण सहकारी संस्थाको 10औं साधारण सभाका अध्यक्ष आदरणीय विनोद ढुङ्गानाज्यू, त्यस्तै आजको प्रमुख अतिथि भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्री माननीय चन्द्रबहादुर बुढाज्यू, त्यस्तै काशी बचत सङ्घका अध्यक्ष आदरणीय मेघराज बरालज्यू, जिल्ला सहकारी सङ्घ काशीका अध्यक्ष सावित्री कोइरालाज्यू, पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पवन कुमार प्रजापतिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, लेखा समितिका संयोजकज्यू लगायत यस संस्थाका सल्लाहकारज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शेयरधनी महानुभावहरू सम्पूर्णलाई सन्ध्याकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम सञ्चार व्यवसाय संस्थालाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जुन भर्खरै लेखनाथ उद्योग वाणिज्य संघको 13औं अधिवेशनबाट निर्वाचित प्रथम उपाध्यक्षमा आएर जुन यो अवसर दिनुभयो, सम्मानित गर्नुभयो, त्यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सहकारी भनेको हामी मिलेर गर्ने एउटा संस्था हो। यहाँहरू सबैलाई थाहा छ। यसको इतिहास हेर्दाखेरि सन् 1844 मा बेलायतबाट सुरु भएर नेपाल आउँदाखेरि विक्रम सम्वत 2010 मा आइपुगेको छ। हामी पश्चिम मुलुकबाट यहाँसम्म आउँदा यति धेरै ग्याप हुँदो रहेछ। हामीले योबाट पनि थाहा पाइन्छ कि यति धेरै समयपछि बल्ल नेपालमा आइपुग्यो र नेपालमा 2013 सालमा बखान सहकारीबाट सुरु गरेर अहिलेसम्म यहाँ आइपुग्दाखेरि यति धेरै सङ्ख्यामा सहकारीहरू स्थापना भइसकेका छन् र सबैले आफ्नो ठाउँबाट आफ्नै किसिमको गति लिएर अगाडि बढिरहेको मैले देखिरहेको छु। मलाई लाग्छ यो भर्खर अध्यक्षज्यूले आफ्ना कुराहरू अध्यक्षका मन्तव्य भनिसक्नु भएको छ। उहाँले भनिसक्दाखेरि धेरै कुराहरू विगतका दिनदेखि अहिलेसम्म आउँदाखेरि धेरै प्रगति भएको हामीले देखिरहेका छौँ। जस्तै सेयर सदस्य सङ्ख्या पनि त्यही किसिमले प्रति वर्ष थपिएको हामीले देखिराख्यौँ। त्यस्तै सेयर पुँजीमा पनि हामीले प्रगति भएको देखिराखेका छौँ। बचतदेखि ऋण लगानीसम्म आफ्नै किसिमले प्रत्येक वर्ष बढिरहेको कुरा हामीले देखिरहेका छौँ। यो कुनै एक दुईजना व्यक्तिले मात्रै चाहेर होइन, सम्पूर्ण लगानी गर्ने साथीहरू लगायत सञ्चालक समितिले चाहेर आज यो ठाउँमा आइपुगेको छ। यो प्रगतिको लागि म हार्दिक भोलिका दिन अझ प्रगति होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यूले भावी योजनाहरू पनि प्रस्तुत गरिसक्नु भएको छ। जब यी भावी योजनाहरू यहाँले आउँदो 78-79 मा जुन भावी योजना प्रस्तुत गर्नुभएको छ, यो उहाँको भावी योजना पूर्ण रूपमा सफल होस् शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो सामु हाम्रा मन्त्रीज्यू यहीँ हुनुहुन्छ। मन्त्रीज्यूलाई म थोरै ध्यान आकर्षण गर्न पनि चाहन्छु। आज हामी यो कार्यक्रम गरिरहेका छौँ। हामी कृषि मन्त्री पाइरहेको अवस्थामा म थोरै कृषिसँग सम्बन्धित कुराहरू जोड्न चाहिरहेको छु। कृषि प्रधान देश हामी भनिराख्दाखेरि कुनै पनि प्रधान भएको देशमा आफू आत्मनिर्भर भएको हामीले देखिरहेका छौँ। विश्वमा धेरै देशमा हेर्दाखेरि जुन जुन व्यवसायमा प्रधान हुन्छ त्यसमा आत्मनिर्भर भइरहेको देखिरहेका छौँ। तर आज हामी नेपालमा आउँदाखेरि कृषिमै हामी आत्मनिर्भर छैनौँ। कृषि प्रधान देश भनिराख्दाखेरि साना साना कुराहरू पनि हामीले करोडौँ अरबौँ रुपियाँको हामीले खरिद गरेका छौँ। हामी गण्डकी प्रदेशमा बसिरहेका छौँ। हामी पर्यटनको एकदम सम्भावना बोकेको क्षेत्रमा बसिरहेका छौँ। कृषिका उत्पादनहरू हामीले यसरी नै अब सधैँ यसरी आयात मात्रै गरियो भने हामी अगाडि कहिले बढ्ने? त्यसै कारण म सुरुवात गर्न अनुरोध गर्न चाहन्छु मन्त्रीज्यूलाई, गण्डकी प्रदेशबाटै हामी सुरुवात गरौँ, सानो एउटा चिजबाट मात्रै सुरु गरौँ। हामी तरकारीमा मात्रै भने नि एउटा आत्मनिर्भर गर्नको लागि अगाडि बढ्नको लागि मैले अनुरोध गर्न चाहन्छु। करिब करिब 6 महिनाको ग्याप राखेर कुनै तरकारीका प्रोडक्ट दुई चारवटा हाम्रा अति धेरै उत्पादन हुने चिजमा मात्रै सुरु गरौँ, बाहिरबाट आउनको लागि रोकेर यहाँबाट 6 महिनापछि हाम्रो उत्पादन आफैले खानुपर्छ, उत्पादन गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्न सक्यौँ भने कमसेकम सुरुवात हुन्छ। यसको लागि पनि म मन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। आज हामी सानो एउटा कागतीको मात्रै उदाहरण गरौँ, करोडौँ रुपियाँको हामीले कागती खरिद गर्छौँ, तर यहीँ उत्पादन गर्न सकिन्छ। हाम्रा डाँडाकाँडाहरू त्यत्तिकै बाँझा छन्, त्यसलाई कसरी हुन्छ? त्यस्ता त्यस्ता सबै कृषिका उत्पादनहरू हामीले बढाउन सक्यौँ भने भोलिका दिन हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने कुरा मलाई लाग्दछ। र यो सहकारीले भोलिका दिन लगानी गर्दाखेरि पनि यस्तै उत्पादन क्षेत्रमा लगानी गरियोस्, त्यसले गर्दाखेरि कमसेकम उत्पादन हुन्छ र विदेश जाने रोजगारीको सिर्जना पनि हामीले यहीँ गर्छौँ। विदेश गएकालाई नि भोलिका दिन हामीले यहाँ ल्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यस्ता यस्ता उत्पादन क्षेत्रमा लगानी होस् भन्ने म चाहना राख्छु। र साना तथा मझौला उद्योगमा लगानी गर्दाखेरि सहकारीले ठुलो लगानी ठुला उद्योगहरूमा लगानी गर्न सक्दैन। त्यही भएर साना तथा मझौला घरैबाट उत्पादन गर्न सक्ने साना साना उद्योगहरू हुन्छन्। महिलाहरूले गाउँमै एउटा मस्यौरा उत्पादन गर्न सकियो भने कमसेकम त्यसैको पनि एउटा कुरो एक दुईजनाले पनि रोजगार पाएको हुन्छ र बाहिरबाट आयात पनि हुँदैन। यस्ता कुरालाई मैले ध्यान आकर्षण गर्न चाहेँ। त्यस्तै हामी पर्यटनको एकदम सम्भावना बोकिरहेका अवस्थामा विभिन्न क्षेत्रमा हामीले पर्यटनलाई कसरी हुन्छ आकर्षण गर्ने किसिमले हामी अगाडि बढ्नुपर्छ। मैले मन्त्रीज्यूलाई यो पनि ध्यान आकर्षण गर्न चाहेँ र हामी एउटा गण्डकी प्रदेशमा अहिलेसम्म प्रदेश स्तरीय एउटा पनि औद्योगिक क्षेत्र छैन। औद्योगिक क्षेत्र हामीले अबका दिन बनाउनु पर्ने आवश्यकता भइरहेको छ र विभिन्न ठाउँमा हामीले सुनिन्छ, कहिले पोखरा महानगरपालिका वडा नम्बर 33 मा, कहिले तनहुँमा, कहिले गोर्खामा औद्योगिक क्षेत्र स्थापना गर्दै हुँदैछ भन्ने सुन्छौँ, तर कहाँ हुने हो त्यो चाहिँ हामीलाई ठ्याक्कै थाहा भएको छैन। र आजका दिन हामी कुनै पनि उत्पादन गऱ्यौँ अथवा उद्योग खोल्न खोज्यौँ भने हामीसँग करिब 20 करोड रुपियाँ एउटा उद्योग सञ्चालन गर्न लाग्छ भने 10 करोड रुपियाँको जग्गा किन्नुपर्छ। त्यसले गर्दाखेरि 10 करोडमा हामीले भने जस्तो उत्पादन गर्न सक्दैनौँ र अरू विदेशीको उत्पादनको तुलनामा हामीले प्रतिस्पर्धा गर्न नसक्ने अवस्था भएको हुनाले मैले भन्न खोजेको चाँडोभन्दा चाँडो औद्योगिक क्षेत्रको स्थापना भयो भने हामीले त्यही 20 करोड नै त्यहाँ लगाउन गर्न सकियो भने प्रतिस्पर्धा गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने ध्यान आकर्षण गर्दै सञ्चार बचत तथा ऋण सहकारीको यो 10औं साधारण सभा भव्य रूपमा सञ्चालन होस्, सफल होस् र अन्तमा मलाई जुन सम्मान गरियो त्यसप्रति धेरै धेरै आभार व्यक्त गर्दै मेरा भनाइ यहाँनिर अन्त्य गर्छु। धन्यवाद।
आफ्ना शुभकामना भनाइहरू राखिदिनु हुन म पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पवन कुमार प्रजापतिज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्छु।
सञ्चार बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभाका अध्यक्ष विनोद ढुङ्गानाज्यू, आजका प्रमुख अतिथि मन्त्री भूमि व्यवस्था कृषि सहकारी गरिबी निवारण मन्त्री माननीय चन्द्रबहादुर बुढाज्यू र ड्यासमा आसीन विशिष्ट व्यक्तिहरू, यस संस्थाका सम्पूर्ण पदाधिकारी तथा सदस्य साथीहरू, सल्लाहकारज्यूहरू र यो संस्थामा आबद्ध सम्पूर्ण सदस्यज्यूहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्णलाई यो अहिले आइरहेको विजयादशमी तथा दीपावलीको मङ्गलमय हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। आज यो सहकारीलाई शुभकामना मन्तव्य दिन पाउँदा खुसी लागिरहेको छ। सहकारी जुन कि यो सहकारी भनेको कसरी उत्पत्ति भयो र सहकारीले कसरी मूर्त रूप लिएर यो अवस्थासम्म आइपुग्यो भन्ने कुरा चाहिँ त्यसमा पनि एउटा केही जान्नु जरुरी हुन्छ। यो सहकारी भनेको तपाईँको 2011 सालमा चितवनमा ठुलो किसिमको बाढी आयो। बाढी आउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ धेरै धनजनको क्षति भयो। त्यो क्षति हुँदाखेरि चाहिँ अब हामीले केही गर्नुपर्छ भनेर त्यो बेलाका बखान सिंह गुरुङ मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले हामी सबैजना मिलेर एउटा सहकारीको अवधारणा ल्याएर हामीले सबैले चाहिँ हाम्रो देश निर्माण अथवा चाहिँ गाउँ निर्माण, सहर निर्माणको लागि चाहिँ हामीले योगदान दिनुपर्छ भनेर उहाँले त्यो बेलामा 10 रुपियाँ प्रत्येक व्यक्तिबाट उठाएर बनाएको सहकारी नै अहिले आएर नेपालमा चाहिँ 36,000 सहकारी बन्न सफल भएको छ। र यो सहकारीहरूले मूर्त रूप लिएर अहिलेसम्म चाहिँ सम्पूर्ण तल्लो वर्गका निम्न आय भएका व्यक्तिहरूको पैसा जुन घरमा बसिरहेको पैसा हुन्छ उक्त पैसालाई लिएर जो उद्योग व्यवसाय अथवा साना व्यवसायहरूलाई चाहिँ एकै ठाउँमा पैसा जम्मा गरी सम्पूर्णलाई यही पैसाबाट हामीले केही गर्न सकिन्छ भनेर सहकारीको अवधारणा आएर अहिलेसम्म यो सहकारी चाहिँ स्थापना भएर अहिले हामीले चाहिँ यो सञ्चार बचत तथा ऋण सहकारी संस्थामा आबद्ध भएर हामी सहकारीका सदस्य हौँ भन्ने हामीले गर्विलो जुन यो संस्थामा हामी सदस्य हुन पाइरहेका छौँ, त्यसैमा हामी गर्व पनि गर्न चाहन्छौँ र गर्विलो पनि बनेका छौँ। अब र सहकारी भनेको के हो? सम्पूर्ण मान्छेहरू जम्मा भएर सहकार्य गर्नेलाई नै सहकारी भनिन्छ। र त्यो सहकारीमा जसले ड्राइभिङ गर्ने हुन्छ, जस्तै हाम्रो विनोद ढुङ्गानाजी अध्यक्षजी हुनुहुन्छ र सबै साथी साइडमा जाने हाम्रा साथीहरू हुनुहुन्छ र यो अवस्थासम्म ल्याउनलाई उहाँहरूले यति भूमिका खेलेर यो सहकारीलाई चाहिँ वार्षिक चाहिँ 56-57 लाख चाहन्छन् कति चाहिँ उहाँहरूले चाहिँ नाफा निकालेर सम्पूर्ण सदस्यहरूलाई चाहिँ उहाँहरूले जुन बोनस सेयर दिनुभएको छ, यो नै ठुलो कुरो हो। र एउटा कुरा के छ भनेर भन्दाखेरि चाहिँ सहकारीले जुन चेक सञ्चालन गर्छ त्यो चेक सहकारीले गर्न पाउने नपाउने, सहकारीहरूले चेक इस्यु गर्न पाउने नपाउने, त्यो एउटा अझ पनि दुविधाको कुराहरू छ। र एउटा कुरा अर्को कुरा के छ भने चेक हामीले जस्तै कसैलाई दियो अथवा दिएर चाहिँ त्यो चेकबाट चाहिँ पैसा असुल भएन भने के गर्ने भनेर हामी चाहिँ प्रहरीका जाने बेलामा अदालतमा जाने बेलामा त्यो सहकारीको चेकलाई अझ पनि मान्यता दिएको अवस्था छैन। म यहीँ मन्त्रीजी हुनुहुन्छ, अहिले यो चाहिँ हाम्रो चाहिँ सहकारीलाई पनि त्यो चेक पनि हाम्रो मुद्दा लाग्ने किसिमको चाहिँ त्यो व्यवस्था मिलाउनुपर्छ। किन भनेर भन्दाखेरि चाहिँ सहकारीको चेक चाहिँ इस्यु हुने तर केही भएर पैसा असुल हुन सकेन अथवा पाएन भने चाहिँ त्यसको चाहिँ जुन सरकारले सहकारी चेक इस्यु हुने तर चाहिँ सरकारले चाहिँ असुल गराइदिने किन त्यो पहल नगर्ने? त्यही भएको हुनाले मन्त्रीज्यू यहाँ हुनुहुन्छ अहिले। यही बेलामा हाम्रो चाहिँ मन्त्रीज्यूलाई म यहीँबाट के भन्न चाहन्छु भने हाम्रो चेक चाहिँ सहकारीको चेक चाहिँ अदालतमा चाहिँ लागु हुनु, जो हाम्रो मुद्दा लाग्नुपर्छ त्यो चेकमा। यो हजुरहरूको चाहिँ यो अहिले सङ्घीय प्रदेशमा हुन्छ, तपाईँहरूको चाहिँ नीति नियम बनाउने बेलामा यो चाहिँ कृपया त्यसमा त्यहाँ ध्यान दिनु होला भन्ने चाहिँ म भन्न चाहन्छु। र आज यो सहकारीले 10औँ वर्ष मनाइरहँदा सम्पूर्ण व्यवसायीहरूले, सम्पूर्ण सदस्यहरूले आगामी दिनहरूमा यो कास्की जिल्लाभरिको सबैभन्दा राम्रो उत्कृष्ट सहकारी बन्न सफल होस्, यही मेरो शुभकामना छ। र फेरि एकचोटि भन्न चाहन्छु, यो आगामी आउन लागेको दसैँ, तिहार, छठ, हाम्रो नयाँ वर्ष भन्छ, सम्पूर्णलाई म यही यो स्टेजबाट सम्पूर्णको सुख समृद्धि र दीर्घायुको कामना गर्दै म यो साधारण सभा भव्यता र सभ्यता सफल होस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
आफ्ना शुभकामना भनाइ राखिदिनु हुन अध्यक्ष कास्की बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष भेषराज बरालज्यूलाई म विनम्र अनुरोध गर्दछु।
मास्टर अफ सेरेमनी, सञ्चार साकोषका सचिवज्यू, सञ्चार साकोषको 10औं साधारण सभाका अध्यक्षता ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्ष विनोद ढुङ्गानाज्यू, उहाँ अत्यन्तै डाइनामिक युवा पनि हुनुहुन्छ। यसै गरी तपाईँहरूको मात्रै भन्दिनँ, हाम्रो, किनभने म पनि एउटा सहकारी भएको हुनाले हाम्रो यो यस कार्यक्रमलाई अत्यन्त महत्त्व दिएर पालिरहनुभएका गण्डकी प्रदेशका भूमि व्यवस्था, कृषि, सहकारी तथा गरिबी निवारण मन्त्री माननीय चन्द्रबहादुर बुढाज्यू, जिल्ला सहकारी सङ्घका अध्यक्षज्यू, पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्षज्यू, यस सञ्चार साकोषका सम्पूर्ण पदाधिकारीज्यूहरू, सञ्चालक साथीहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, पत्रकारज्यूहरू र यस सञ्चार साकोषका you are very lucky भनी भन्छु म, थोरै यस पछि भनौँला। तपाईँहरू तमाम सेयर सदस्यहरूलाई म सर्वप्रथम कास्की बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले दुई चारवटा शब्दहरू प्रयोग गर्ने गर्छु। राम्रो गर्नुभएको छ, तपाईँहरूले राम्रो गर्नुभएको छ, म खुसी छु, म एकदम खुसी छु, म अत्यन्त खुसी छु, I am very happy भन्ने मैले तीन चारवटा शब्दहरू प्रयोग गर्छु। यहाँ जब म हिँड्दा म आज अलिक बिजी पनि थिएँ, हुन त मैले हिजो तपाईँको अध्यक्षलाई म अलि आउन पाउन्न कि जस्तो फिल गरेर म फेरि एकदम राइट टाइममा आउने मान्छे, म टाइममा आउने, अन्तिमसम्म बस्ने अनि बल्ल जाने, मेरो हेबिट यस्तो छ। आइसके सबै कुरा सुन्ने, आफू पनि भन्ने, अरूका नि सुन्ने, अन्तिमसम्म बस्ने, नभ्याएदेखि म आउन्न भन्ने नेचरको भएको हुनाले भनेको थिएँ। तर सायद म नआएको भए मैले अत्यन्त एकदम राम्रो एउटा अवसर चाहिँ मैले मिस गरिरहेछु भन्ने चाहिँ मलाई लाग्छ। म धेरै काशीका केन्द्रसम्मका थुप्रै सहकारीहरूमा एटेन्ड हुने गर्छु, म काशीका थुप्रै सहकारीहरूमा एटेन्ड हुने गर्छु, धेरैका प्रतिवेदनहरू मैले हेर्छु। म एउटा म्यानेजमेन्ट फिल्डको मान्छे पनि हो, मैले जस्ताको तस्तै फेरि मैले कमेन्ट गर्ने नेचरको मान्छे म। सँगसँगै काशी बचत सङ्घको अध्यक्षको हिसाबले वित्तीय क्षेत्रमा कारोबार गर्ने साथीहरूलाई हामीले केही कमेन्टहरू गरिएन भने फेरि इन the long run बिग्रियो भन्ने खालको मान्छे भएको हुनाले धेरै जाने ठाउँमा जाने गर्छु। तर मैले यहाँभित्र जब पसेँ सबभन्दा पहिला मलाई खुसी लाग्यो। मलाई लाग्छ विनोदजी हुन त उहाँ लायन्स क्लबतिर राम्रै अगाडि पुग्नु भएको, आज पनि यहाँ कतै मिस्टेक गर्नुभएको छ कि भनी भनी म आएको थिएँ। मैले सायद मञ्चबाट भन्ने थिइनँ होला, भित्र पसेँ हेरेँ उहाँले लेख्नु भएको थियो 10औँ वार्षिक साधारण सभा भनेर लेख्नु भएको रहेछ। धेरै ठाउँमा अधिवेशन पनि भनेर लेखिन्छन्। ऐनमा सहकारीमा अधिवेशन हुँदैन। हामी धेरै राजनीतिक हिसाबले हाम्रो दिमागमा राजनीतिक कर्मी, टोल टोलमा राजनीतिक हिसाबका हाम्रा संस्कारहरू, आमा समूहहरूका संस्कारहरू, टोल सुधार समितिका संस्कारहरूले गर्दा हामीले अधिवेशन लेख्ने गर्छौँ। तर यहाँ देखेँ, सोधेँ, चेन्ज पनि हुँदो रहेछ, नयाँ समिति कार्य समिति चयन रहेछ। अत्यन्त खुसी लाग्यो। र उहाँले यो 10औँ वार्षिक साधारण जुन सहकारीको मर्म ऐनमा व्यवस्था भएको संसारभरि अहिले करिब 25 लाख सहकारी संस्थाहरू छन्, त्यसमध्येको एउटा सञ्चार हो। संसारभरि करिब 1.75 अर्ब सेयर सदस्यहरू छन्। नेपालमा करिब 30 लाख सेयर सदस्य सेयर सहकारी संस्थाहरू छन् भने 73 लाख सेयर सदस्यहरू छन्। तर पनि धेरैको मैले हेर्ने गर्छु, काहीँ न काहीँ त्रुटि देख्छु र यहाँ अत्यन्त खुसी लाग्यो। यो जुन व्यवस्थित तरिकाले सञ्चालन गरेर यहाँ लेखिएको छ, अत्यन्त म प्रभावित भएँ। सँगसँगै सिटिङप्रति, यो सिटिङ तपाईँहरूप्रति म अत्यन्त really I am very impress. यहाँका सेयर सदस्यहरू तपाईँहरूलाई सम्मान गर्न चाहन्छु म ताली ठोकेर र धेरै ठाउँमा जाने गर्छु। कोही कोही सहकारी संस्थाहरूमा 3000 3500 भएको सहकारी संस्थामा उपस्थितिहरू हेर्ने भने 10, 20, 50, 70, 80, 100, 200 मात्र देख्थेँ। तर यहाँको यो व्यवस्थित, यहाँको यो तपाईँहरूको यो सेटिङले गर्दा म जब मात्र भएको छ 10 वर्ष, यस अर्थमा अत्यन्त खुसी भएको छ। यो सानसभा जसरी अहिले सफल भए, के अरे यो तपाईँहरू के अरे सफल गर्दै जाँदै हुनुहुन्छ, यसरी नै अर्को साल अझ भव्य तरिकाले, भव्य र तरिका नेताहरूको मुखमा जस्तो सुकै भए नि म सकारात्मक छु। मान्छेको भनाइ कस्तो छ नेपालमा, म सकारात्मक छु, भव्य र सभ्य भन्ने छ होइन, यही हो भव्य र सभ्यको उदाहरण। संसारले आज जे देखाएको छ त्यही हो भन्ने एउटा नमुना गर्नुभएको छ। म काशी एउटा हाम्रो परिवार, काशी बचत सङ्घको परिवार, आफ्नो यदि आफ्नो घरमा एउटा परिवारले राम्रो प्रगति गर्दा जति अभिभावकलाई खुसी हुन्छ त्यति धेरै खुसी भएको छु। मैले धेरै कुरा सोचिरहेँ, म धेरै धेरै संसारका धेरै सहकारीहरूको मैले गुगलमा हेरिरहँदा यसलाई मैले सोचिरहेँ। त्यस अर्थमा मैले अहिले एउटा शब्द प्रयोग गरेको थिएँ, so you are all lucky because of being the member of this Sanchar SACCOS भनेर भन्न चाहेको। र अब तपाईँहरू जो जो पुरस्कृत हुनुभएको छ, लेखनाथको प्रथम उपाध्यक्षलाई पनि पुरस्कार के अरे पुरुष सम्मान गर्नुभएको छ, लगायत सम्पूर्ण कर्मचारी लगायत सम्पूर्ण के अरे यहाँ सम्मान गरिएको छ, उहाँहरू सबैलाई म पनि हार्दिक बधाई दिन चाहन्छु। र त्यो सम्मान अब यहाँ सञ्चारले मात्रै होइन, र जिल्ला स्तरीय, गण्डकी प्रदेश स्तरीय, देशको स्तरीय हिसाबमा फेरि सम्मानित हुनुहोस् भन्ने अर्थमा शुभकामना व्यक्त गर्न चाहन्छु। अब मैले दुई चारवटा कुराहरू यहाँ तपाईँहरूको प्रतिवेदनको कुरा राख्न चाहन्छु, किनभने यो जरुरी छ। 2 मिनट बोल भनेर हामीले भन्नु यहाँ तपाईँ हेरेँ र यो प्रतिवेदनमा मैले खोजिरहेँ कुन कुरा सुझाव दिने होला भनेर म निकै पल्टाएँ, किनभने म जहाँसुकै गएँ भने पहिला बानी मेरो स्टडी गर्ने बानी हुन्छ, म त्यही फिल्डको मान्छे गरेँ, पढ्छु, हेर्छु, कहाँ म धेरै मान्छेका प्रोफेसर डाक्टरहरूका कमेन्ट पनि गर्छु। मैले कहिलेकाहीँ प्रोफेसर डाक्टरहरूले लेखेका किताबहरू धेरै ठाउँमा रिजेक्ट भएका छन्। मैले हरेक कुरा हेर्ने आएर हेरेँ, सर र खोज्दै गएँ, खोज्दै गएँ, दुई चारवटा कुरा गर्न गरौँ कि गरौँ कि जस्तो लागेको थिएँ। कोही कोही सहकारीको संस्थामा जाँदा त 100% सुझाव दिनुपर्ने पनि हुन्थ्यो। यहाँ हेर्दै गएको लगभग केही रहन्छ। त्यसर्थ फेरि खुसी भएँ, यो सञ्चालक समितिले जुन नेतृत्व गरेको छ त फेरि एकचोटि तपाईँहरू दिनुहोस्। र यहाँ तपाईँहरूको पुँजी पनि राम्रै पुऱ्याउनु भएको रहेछ, सेयर पुँजी। अब तपाईँहरूले धेरै ठाउँमा गएर मैले के भन्थेँ, बढाउनै भन्न पर्थ्यो, बढाउने लक्ष्य राखिसक्नु भएको छ। किनभने सेयर पुँजी बढाउँदा दुईवटा फाइदा छ। ऐनमा के व्यवस्था गरेको छ भने सेयर पुँजी कम भयो भने न त हामी धेरै डिपोजिट कलेक्सन गर्न सक्छौँ, न के अरे क्रेडिटमा दिनलाई पनि समस्या पर्ने भएको हुनाले डिपोजिट र तपाईँको यो क्रेडिटलाई असर पर्ने भएको हुनाले बढाउन पर्छ। 10 वर्षमा यत्रो करिब करिब 5.75 करोड पुऱ्याइसक्नु भएको छ, फेरि उद्देश्य बढाउने राख्नु भएको छ। त्यसर्थ यो पनि मलाई ठिकै छ। त्यसपछि अर्को सेयर सदस्यहरू 322 हुँदै अहिले 500 पुऱ्याउने, अहिले 322 500 पुऱ्याउने भन्नुभएको छ। यो ग्रोथ हुनुपर्छ, किनभने यहाँ लेखा समितिका साथी संयोजक हुनुहुन्छ र पल्स PARS pulse भन्ने हुन्छ, त्यतातिर म नलगाउँ। त्यहाँ साइन अफ ग्रोथ पनि उसले हरेक कुराहरू स्टडी गर्छ र हरेक कुरा ग्रोथ छ। त्यस अर्थमा यो पनि राम्रै देखिन्छ। ब्याज दर त्यही भित्र छ र मैले यहाँ हेरेँ हरेक कोही कोही संस्थाको प्रतिवेदन एक पाना सानो साना हुँदो रहेछन्। अनि हेरो किन होला धेरै, किन जब सानो लेखिन्छ धेरै छुट्दा रहेछन्। यहाँ सर हेऱ्यो उहाँले एभ्री मन्थमा रिकभरी के हो, के छ मन्थली के छ भन्ने कुरा पनि देखाउनु भएको छ। त्यस अर्थमा यो ऋण उपसमितिको संयोजक पक्का हुनुहुन्छ, लेखा समिति सञ्चालक समितिलाई सम्पूर्ण म यस अर्थमा पनि हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। र खराब ऋण अहिले संसारको इकोनोमिक इन्भाइरोमेन्ट हेरियो भने इकोनोमिक इन्भाइरोमेन्टभित्रका इन्डिकेटरहरू इन्डिसेसहरू माइनस छन्, तर यहाँ उहाँहरूले के लेख्ने यो लगानीमा करिब 30% वृद्धि, त्यसपछि बचतमा करिब 15% वृद्धि, जुन यस्तो बेलामा पनि संसार तहस नहस भएको बेलामा संसारका इकोनोमिक इन्डिकेटरहरू चाहिँ माइनस, अलमोस्ट माइनस भएको बेलामा जुन प्रगति गर्नुभएको छ, यो प्रतिवेदनको कुरा मैले तपाईँलाई राखेँ। यस अर्थ तपाईँहरू पनि एकदम यस अर्थमा तपाईँहरू भेरी लक्की हुनु रहेछ भन्ने कुरा राख्न चाहन्छु। अब र धेरै ठाउँमा अध्यक्षजीहरूले मलाई फोन गर्नुहुन्छ, बोनसको कुरा पनि छ। अब बोनस यहाँ एक्ज्याक्टली कति छ I don't know, मलाई थाहा छैन, तर यो बेलामा हामी बोनसमुखी हुनु हुँदैन यो बेलामा, किनभने आफू बाँचियो भने संस्था बाँच्छ, संस्था बाँच्यो भने संसार बाँच्छ, सोसाइटी बाँच्यो भने संसार बाँच्छ भन्ने हिसाबमा बोनस चाहिँ धेरै ठाउँमा मैले हेर्ने गर्छु 10, 12, 15, 14 सम्म छ, it's all right भन्ने गरेको छु। तर कोही कोही सेयर सदस्य साथीहरूले अन्त बल्ल जम्मा 12 दिने तपाईँले भन्ने कुरा पनि आयो अध्यक्ष भनेर भन्नुहुन्थ्यो। यो बेला हामी बोनसतिर जानै हुन्न, अहिले हुन्छ कसरी हुन्छ, कसरी यो आफ्नो संस्था सस्टेन गर्ने, सस्टेन कि आफ्नो लाइफ आफ्नो जिन्दगी। धेरै मान्छे संसारमा रोजगारविहीन भएका छन् भने यो बेला सस्टेन हुने हो, त्यस भएर बोनस पनि मलाई लाग्छ त्यसको हाराहारीमा हुनुहुन्छ जस्तो लाग्छ। यो भनेपछि त्यो ठिकै छ। अब कोही कोही ठाउँमा संरक्षित पुँजी कोष फिर्ताको कुरा अत्यन्त गाह्रो छ लागू गर्न भन्ने पनि छ। अब यहाँ के गर्नुभएको छ, यो संरक्षित पुँजी कोष फिर्ता भनेको कारोबार बेस एमाउन्ट हो, सबैले कारोबार गरेर त एभ्रीबडी will get, सबैले पाउँछन्, होइन भने संरक्षित पुँजी कोषको केही रकम छुट्याएर जुन अहिले एउटा धेरै ठाउँमा लागू गरिएको छ कारोबार बेस भन्ने, अब यहाँ के छ त्यो गर्नुभएको छैन भने त्यो गर्दाखेरि यो मोटिभेसनल टुल हो, टेक्निक हो, मोटिभेसन गर्ने टेक्निक। सबै साथीहरू यहीँ कारोबार गरौँ, यहीँ लोन लिउँ, यहीँ बचत गरौँ भन्ने एउटा टुल भएको हुनाले त्यसतर्फ ध्यान दिनुहुन्छ भन्ने पनि मलाई लाग्छ। र अनि अब थोरै मैले अघि पनि कुरा आयो, माननीय हाम्रो भूमि व्यवस्था के अरे हाम्रो सहकारी मन्त्री पनि हुनुहुन्छ। संसारको हामी इतिहास हेरौँ त रोबर्ट ओवेन ऊ चाहिँ उद्योगपति थिए, जस्तै हाम्रो पवनजी हुनुहुन्छ उद्योग वाणिज्य सङ्घको उतातिर हुनुहुन्छ, उहाँहरू उद्योग क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्छे हो। रोबर्ट ओवेन उद्योगपति थिए, उनलाई के खाँचो थियो सहकारीको स्थापना गर्न, तर गरे। त्यसपछि यो बचत कसले गरे? HW राइफेन्सनले गरे। उनी जर्मनका मेयर हुन्। जर्मनको मेयरले यत्रो बचतको कुराहरू, he is the father of के अरे उनीहरूमा चिन्छौँ हामीले भने हाम्रो देशमा सहकारी कर्मीहरू हामी पछि पऱ्यौँ, पीडित भयौँ, पिल्सियौँ। किनभने सहकारी क्षेत्र भन्ने बित्तिकै, सहकारी कर्मीहरू भन्ने बित्तिकै हामी नेपालमा प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्रीहरूले हेर्ने दृष्टिकोण पछाडि पऱ्यो। किन पऱ्यो थाहा छ? राष्ट्रिय सहकारी विकास बोर्डको हेर्नुहोस् त फर्मेसन, I surprise. राष्ट्रिय सहकारी विकास बोर्डको फर्मेसन, सहकारी मन्त्री, केन्द्र सङ्घीय कुरा गर्दैछु, सहकारी मन्त्री अध्यक्ष, लब्ध प्रतिष्ठित मान्छे सह अध्यक्ष, त्यसपछि राष्ट्र ब्याङ्कको गभर्नर सदस्य, अर्थ मन्त्रालयको सचिव सदस्य, आपूर्ति मन्त्रालयको सचिव सदस्य, सबै थिङ्क ट्याङ्क भएर काम नभएको रहेछ। त्यही भएर हाम्रो माननीय मन्त्रीजी is very simple, उहाँलाई हेर्दा पनि सरल देखिएको छ। अब यहाँ अघि कुरो पनि आयो, अघि हाम्रो अध्यक्षजीले थोरै राख्नुभयो। अब गण्डकीमा के छ भने हाम्रो यो बचत तथा ऋण कारोबार गर्नेलाई भवनमा घर जग्गामा छुट रहन्छ। यहाँको अर्थ मन्त्रालयले गरेको रहेछ, अर्थमन्त्रीले गर्नुभएको हुनाले यसतर्फ हामी बसेर छलफल गरेर यसलाई माया मान्नुहुनेछ, किनभने उहाँ चाहिँ सहकारीको फादर हो, म एजिएल काशीको मात्र त मन्त्री is the minister सहित चल्ने भएको हुनाले त्यो एउटा ध्यान आकर्षण गरेँ मैले। अर्को मलाई सर अत्यन्त लागेको यहाँ आवाज उठाउन सक्नुहुनेछ उहाँले, किन के उठाउनु जरुरी छ भने सहकारी नेपालको तीनटा खम्बामध्ये एउटा खम्बा हो। हिजो अत्यावश्यक ऐन अन्तर्गत सहकारीमा थिएन, त्यो बेलासम्म नेपालको तीनटा खम्बे मध्ये सहकारी थिएन र अत्यावश्यक ऐनमा पनि भएन। तर हाम्रा थुप्रै सहकारीका नेताहरू मन्त्री भए, सांसद अहिले पनि 40 जना छन् अरे, अहिले पनि 40 जना सांसद, गण्डकीमा पनि हुन्छ 2-4 जना सहकारी कर्मीहरू। केन्द्र भएर नै हामीलाई चाहिँ त्यो छुटै पाइएन। र अब यो बचत तथा ऋण कारोबार गर्नेमा खाता खोलेर वृद्ध भत्ता बाँड्न दिँदा के हुन्छ र, के गडबड छ? यस्ता कुराहरू हाम्रो माननीय मन्त्रीजी आउनुहुन्छ। यी कुरा उहाँले अब वृद्ध भत्ता हामीले बचतले दिन पाउन पर्यो नि। जापानमा ब्याङ्कको स्टेटमेन्ट भन्दा सहकारी स्टेटमेन्ट त्यहाँ मान्छ। जापान तपाईँहरू चाहिँ कति थाहा छ, जापान जाने मान्छेले सहकारीको स्टेटमेन्ट बुझाउनु भने मान्छ। पछिल्लो चरणमा अलि मान्दो रहन्छ, किनभने यहाँ फेक डकुमेन्टहरू, फेक स्टेटमेन्ट पेस भयो भनेर मानिएको छैन। त्यसो हुनाले मैले माननीय आदरणीय मन्त्रीज्यूलाई यी कुरा, बचत छुटका कुराहरू पनि अलि ध्यान दिन चाहिँ म के अरे ध्यान गर्न चाहन्छु। अर्को छ समस्या, भाषण गर्नुहुन्छ हाम्रो मुख्यमन्त्रीजीले, मन्त्रीहरूले, प्रधानमन्त्रीले के भन्नुहुन्छ भने सहकारीहरूले बचतले उत्पादनमा लगानी गर भन्छ। ऐनै छैन, ऐनै छैन। बिरुवा सहकारीले म अध्यक्ष हुँदा 10 लाख हाइड्रोमा हालेको, अहिले त्यो हाइड्रोको चाहिँ हाम्रो नाममा ल्याउन नपाएर व्यक्तिको नाममा राखिदिएको छ। हेर्नुहोस्, ऐनै छैन, ऐनमा व्यवस्थै छैन। बचतले उद्योगमा लगानी गर भन्ने ऐनमै छैन। 30% सम्म लगा भनेर पछिल्लो आएको छ, ऐनमै नभएको कुराहरू चाहिँ छन्। यस्ता कुराहरू हामी त्यहाँ गएर बसेर टुङ्गाउने कुरामा माननीय हाम्रो आदरणीय माननीय मन्त्रीज्यूले ध्यान दिनुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। थोरै मैले त पछाडिपट्टि थोरै जापानमा खास गरी सञ्चालक समितिका साथीहरू र यो कर्मचारीसँग बढी सम्बन्धित छ। जापानमा 3H र 3E भन्दो रहेछ, 3H र 3E, तिनवटा एच भनेको एउटा हेन्ड रहेछ, हेन्ड स्किलफुल हुनुपर्छ अब भन्दो रहेछ एच। अर्को एच भनेको हेड भन्दो रहेछ, कन्सेप्चुअल स्किल बढाउ तिमीले, अब धेरैभन्दा धेरै सोच्ने गर, त्यो क्षेत्रमा काम गरेपछि भन्दो रहेछ अर्को एच। तेस्रो एच भनेको हार्ट, हृदय, भित्रै यहाँ अध्यक्ष आएपछि दौडिँदै आएर अर्काले आएर हजुर हजुर भन्नु जरुरी भएन, हार्टबाटै आयो भने क्वालिटी डेभलप हुन्छ भन्दो रहेछ। तिनवटा एच। अनि अर्को तिनवटा ई भन्दो रहेछ। फेरि तिनवटा ई भनेको फेरि के रहेछ भने एउटा ई भनेको एभ्री वान भन्दो रहेछ, सबैले, अब अध्यक्षले मात्रै होइन, अध्यक्ष सबै लेखा समिति, यो लोन समिति, कर्मचारी सबैले फेरि एभ्री वान। अर्को भनेको एभ्री डे, एक दिन मान्छे आउँदा हजुर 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 हाम्रो नेपालमा बिग्रियो त्यही हो। हाम्रो माननीय मन्त्रीज्यू मलाई लाग्छ कुनै मन्त्रालय छड्कैमा जानुभयो भने सबै झाडु मारेर सफा हुन्छ मन्त्रीज्यू राम्रो राम्रो भन्ने, भोलिपल्ट गन्दा गोल गन्दा छ नि, त्यो के किन हो है? एभ्री डे भएन, एभ्री डे भएन, एभ्री वान पनि भएन, एभ्री डे सधैँ गर। अर्को भनेको एभ्री वेयर, एभ्री वेयरको कुरो मलाई यही खुसी लाग्यो आज। एभ्री वेयरको इक्जाम्पल यही हो आजको दिनमा, किनभने यहाँदेखि यो बोर्डदेखि यो सिटिङदेखि यो जुन तमाम तपाईँहरू भन्नुभएको छ everywhere there must be quality भनेर तिनवटा एच र तिनवटा ई गर्न पर्दो रहेछ। त्यसो भएको हुनाले हाम्रो देशमा एच छैन, पहिला एम माउथ मुख मात्रै बढी अरू छैन, एम स्टार्टिङ फ्रम एम हुन्छ हाम्रोमा। त्यहाँ हामीले यी कुराहरू चाहिँ अब बुझ्न पर्छ। अब चेन्ज, अब हामी सबै मान्छे चेन्ज हुन जरुरी छ। चेन्ज भनेको के रहेछ? दारी मेरो हिजो जुङ्गा फाल्थेँ जुङ्गा काट्ने चेन्ज नो होइन, दारी कोहीले दारी पाल्छ, कोहीले दारी काट्छ, कोहीले सुरुवाल लाउँछ, कोहीले होइन रहेछ। चेन्ज भनेको अब हाम्रो फिलोसफिकल चेन्ज, हाम्रो एटिच्युड चाहिँ पोजिटिभ बिहेभियर, बानी। कर्मचारी मित्रहरू वा सञ्चालक समितिले मेरो बानी यस्तै हो क्यान्टिन हजुर अहिलेसम्म जागिर खाएँ, नो चेन्ज। अब people change, behaviour change, attitude change, skill change, के आइडियाज चेन्ज, कन्सेप्ट चेन्ज, एउटा त्यो रहेछ। अर्को स्ट्रक्चर पनि अब चेन्ज हुनुपर्छ भन्ने छ, प्रोसेस पनि अब इजी हुनुपर्छ भन्ने छ, कम्प्लेक्सिटी प्रोसेसको जमाना गए भन्ने चाहिँ रहेछ। अर्को टेक्नोलोजिकली चेन्ज, अब 2030मा हो क्यारे पेपरलेसको कुरा आउँदैछ, अहिले पनि IT धेरै अत्यन्त अगाडि बढेको छ। यी सबै कुरालाई गर्न मैले यहाँ किन यति धेरै कुरा गरेको, लास्टमा 3E कुरा गरेँ, 3H कुरा गरेर यो चेन्जको कुरा किन गरेँ भने it is possible from here, it is possible or they are possible from here, ती यहाँबाट सम्भव छन्। त्यही भएर सामान्य कताकुरु कताकुरु भयो, मैले लामो म यो कुरै गर्ने थिएन, किनभने यहाँ सामान्य प्रतिवेदनलाई सच्याउन पर्नेबाट सुरु गरेँ भने यहाँ कहाँ चेन्ज हुन्छ? तपाईँ धेरै अगाडि पुग्नु भएको छ। त्यसरी यसरी अब यी फिलोसफीले अगाडि बढ्यो भने मलाई लाग्छ अगाडि बढिन्छ। यिनै कुराहरू राख्दै अब मैले माननीय मन्त्रीलाई के ध्यान आकर्षण गराएको छु र फेरि अन्तमा यो मलाई यो तपाईँले के अरे खबर गरेर अध्यक्षज्यूले दुई तिनचोटि फोन गर्नुभयो र मैले फेरि दोहोऱ्याउन चाहन्छु, यो तपाईँहरूको सिटिङ, यो तपाईँहरूको व्यवस्थापन, यो तपाईँको चाहिँ यो लेआउट होइन, यो तपाईँको यो फिजिकल सेटिङदेखि लिएर हरेक व्यवस्थित यो बोर्डबाटै म पढाइदिएँ है, किनभने म त्यहाँ भनिदिन्थेँ नत्र भन्ने कि नभन्ने, अब विनोदजी चिनेको साथी सबै धेरै चिनेका, भन्ने कि नभन्ने भनेर मलाई कन्फ्युज हुन्थ्यो, मलाई बडा कन्फ्युज हुन्थ्यो। I am very happy त्यहाँ सुरुवात गर्नुभएको छ। यिनै कुरा राख्दै पुनः एकचोटि कास्की बचत सङ्घको तर्फबाट, एजिओल सम्पूर्ण बचत सङ्घको तर्फबाट र सँगसँगै मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूको यो साधारण सभा भव्य रूपले सफल होस्, के अरे अझ अझ राम्रो भएर जानुहोस्। अझ अर्को कुरो पनि सुनिसकेँ मैले, धेरै ठाउँमा झगडा सुरु हुन्थ्यो, कोही ठाउँमा माइक संसदमा हेर्ने भने माइक फालाफाल, माइक तोड्ने, किनभने उनीहरूलाई थाहै छैन। यहाँ अर्को सुने चुनाव पनि भइसक्यो रहेछ अरे, अब तपाईँको घोषणा गर्न मात्रै बाँकी छ, नत्र हल्ला हल्ला भइसक्थ्यो, ग्रुपिङ कानमा काने खुसी, उता खुसखुस उता खुसखुस सुरु हुन्थ्यो, त्यो पनि गरिसक्नु भएको रहेछ। त्यसो भएको हुनाले I am very happy, I am very impress. म यो फेरि पनि तपाईँलाई दोहोऱ्याउँदै अब एकचोटि फेरि अघि तपाईँहरूले आफै हान्नुभयो, फेरि मेरो तर्फबाट पनि अब एकचोटि यो तपाईँहरूको व्यवस्थापनप्रति फेरि एकचोटि ताली मारिदिन मार्दै अनुरोध गर्दै तपाईँहरूबाट बिदा माग्छु। धन्यवाद। जय सहकारी, जय सञ्चार सहकारी।
निकै उत्कृष्ट ढङ्गले सहकारीलाई हाम्रो ब्यालेन्स सिट चिरफार गरेर उहाँले प्रस्तुति दिनुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सञ्चार बचत तथा ऋण सहकारी संस्थाका सचिव पवित्र राज तिवारीज्यू, आज यस सञ्चार बचत तथा ऋण सहकारी संस्थाको 10औं साधारण सभाका सभाध्यक्ष विनोद ढुङ्गानाज्यू, प्रमुख अतिथि भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालय गण्डकी प्रदेशका मन्त्री माननीय चन्द्रबहादुर बुढाज्यू, कास्की बचत सङ्घका अध्यक्ष भेषराज बरालज्यू, पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष पवन प्रजापतिज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष राजेन्द्र ओझाज्यू, यस सहकारी संस्थाका सल्लाहकारज्यूहरू, यस संस्थाका सञ्चालक पदाधिकारी तथा सञ्चालकज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, विभिन्न उपसमितिका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शेयरधनी सदस्यज्यूहरूमा म जिल्ला सहकारी सङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सहकारी अभिवादन अर्पण गर्छु, स्वीकार गर्नुहोस्। सर्वप्रथम त यहाँहरूले जिल्ला सहकारी सङ्घलाई निमन्त्रणा दिएर आज यो न्यानो आतिथ्यता ग्रहण गर्ने अवसर दिनुभएकोमा म यहाँहरूको संस्था र सञ्चालक समितिप्रति आभार व्यक्त गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले प्रतिवेदनहरू पढिसकेका छौँ, सबैको हात हातमा छ। जुन प्रतिवेदनले पनि प्रश्न पारिसकेको छ कि यो संस्थाले कस्तो गति लिइरहेको छ त। कोभिड-19 को विषम परिस्थितिमा रहेर पनि यो संस्थाबाट भएका क्रियाकलापहरू निकै सराहनीय छन् र भावी योजनाहरू पनि त्यसरी नै उत्कृष्ट छन्। ती योजनाहरू सहज र सफल रूपमा सम्पन्न होस् भन्न चाहन्छु र एउटा गौरवको कुरा पनि हो, यहाँहरूले हरेक क्षेत्रमा हरेक कुरामा निपुण अध्यक्ष पाउनुभएको छ। यो यहाँहरूको गौरवको कुरा हो र म अध्यक्ष लगायत सम्पूर्ण सञ्चालक समितिप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। कुनै पनि संस्था सञ्चालनको लागि संस्थाको मेरुदण्ड भनेको आर्थिक पाटो नै हो। यो संस्थाको लगानी असुली राम्रो देखिएको छ। यति मात्रमा हामी सीमित रहनु हुँदैन, यसलाई अझ अगाडि बढाउने प्रयास हामीले गर्नुपर्दछ। संस्थालाई दिगो, बलियो, मजबुत र परिणाममुखी बनाउनको लागि नीति, नियम, कार्ययोजना, प्रवृत्ति, सुशासनमा हामी चल्दै जानुपर्छ। यी कुरामा ख्याल गरिएन भने संस्था धराशयमा जान सक्दछ। तसर्थ यस्ता कुरामा हामीले ख्याल गर्नुपर्दछ। सहकारीका सिद्धान्त, मूल्य मान्यता र तिनै तहका नीति नियमलाई आत्मसात गर्दै अगाडि बढ्नुहोला पनि भन्न चाहन्छु। सेयर सदस्यहरूको आत्मीय सहकारीले मात्र संस्थाले प्रगतिको फड्को मार्न सक्दछ। तसर्थ म सबैका लागि र सबै मेरा लागि भन्ने सबै सेयर सदस्यमा हुन जरुरी छ। यो संस्था मेरो हो, यो संस्थाबाट मैले कारोबार गर्नुपर्छ, यसैमा बचत गर्नुपर्छ भन्ने सम्पूर्ण सेयर सदस्यमा हुन जरुरत ठान्दछु। र संस्थाले पनि संरक्षित पुँजी अहिले पनि काशी बचत सङ्घको अध्यक्षज्यूले भनिसक्नु भएको छ, संरक्षित पुँजी कोष वितरण यदि गर्नुभएको छैन भने यो संरक्षित पुँजी कोष अबदेखि सेवाको आधारमा धेरै कारोबार गर्नेलाई संरक्षित पुँजी कोषको 60% कारोबार गर्नेलाई र धेरै बचत गर्नेहरूलाई 40% दरले यहाँहरूले वितरण गरिदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। यसो भयो भने सहकारीका सेयर सदस्यहरू पनि लाभान्वित हुने र सेयर सदस्यहरू आफ्नो संस्थाप्रति पनि आकर्षित हुने गर्दछ। अब सहकारीहरूले बचत तथा सङ्कलनमा मात्र बोनस मुनाफा र बोनसमा मात्र यसको परिधिको घेरामा मात्र रहन हुँदैन। राष्ट्रले अङ्गीकार गरेको तीन खम्बे अर्थनीतिको मूल मर्मलाई आत्मसात गर्दै अब उद्यमी भनेर कुनै न कुनै व्यवसायमा लागि हामी आय आर्जनतर्फ पनि लम्किन आवश्यक छ। वास्तवमा भन्यो भने सदस्यहरूको जीवन स्तरमा परिवर्तन ल्याउन, उद्यमशील बनाउन, उत्पादनमा लगाउनको लागि लगानी गर्न, व्यवसाय गर्न नै सहकारी संस्थाहरूको स्थापना भएको हो। यसैले यी कुरामा पनि म यहाँहरूलाई अगाडि बढ्न अनुरोध गर्दछु। जिल्ला सहकारी सङ्घ सहकारी सङ्घ संस्थाहरूको एउटा छाता सङ्घ हो। यसले यहाँहरूको हरेक क्षेत्रमा, हरेक समस्यामा, हरेक चुनौतीमा सेवा गर्न हर पल तत्पर रहेको हुन्छ। यहाँहरूलाई लागेका भएका समस्या, मनमा लागेका जिज्ञासाहरू सङ्घमा आएर राखिदिनु होला र यहाँहरूको महत्त्वपूर्ण सल्लाह सुझाव नै शिरोपर गर्दै, आत्मसात गर्दै हामी जिल्ला सहकारी सङ्घ अगाडि बढ्ने प्रतिबद्धता पनि म यहाँहरूलाई जनाउँदछु। र अहिले सहकारी एकीकरणका कुरा आइरहेका छन्, सम्पत्ति शुद्धिकरणका कुराहरू आइरहेका छन्। यी कुराहरूमा पनि यहाँहरूले ध्यान राखिदिनु होला, किनभने अहिले टोल टोलमा, घर घरमा सहकारी अनियमित रूपमा स्थापना भएका छन् र हामीलाई एकीकरणमा गयो भने सहकारीको दायरा पनि ठुलो बढ्ने, सानो पुँजीले सानो उद्योग चल्छ भने धेरै सहकारी एकीकरण भएर ठुलो लगानी गरेर ठुलो उद्योगमा हामीले अगाडि बढ्न सकिन्छ। र जुन नियमनकारीहरूले पनि अनुगमनको लागि धेरै खर्च नभइकन सूक्ष्म तरिकाबाट पनि अनुगमन गर्न सकिने, यसै गरी ठुलो पुँजी भई ठुलो व्यवसाय कारोबार गर्न सकिने भएको हुनाले सहकारी बीच प्रतिस्पर्धा नभइकन एउटा जागृत हुने ठुला ठुला ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग लड्न सक्ने क्षमता पनि सहकारीमा हुन्छ। त्यसैले सहकारी एकीकरणका कुराहरू पनि आइरहेका छन्। यसमा पनि यहाँहरूले होइन एउटा अभियन्ताहरूले सोच्न पर्ने बेला आएको छ। यसै गरी सम्पत्ति शुद्धिकरणका कुराहरू आएका छन्। अहिले अवैध तरिकाबाट कमाएका सम्पत्तिहरू, काला धनहरू एउटा सहकारीमा लगेर त्यसलाई वैध बनाउने तरिका पनि यहाँ चलिरहेका छन्। अब हामीले यो सहकारी संस्थालाई कसरी यसबाट जोगाउने त? यो कुरामा पनि हामीले ध्यान राख्नुपर्छ। 10 लाखभन्दा पटक पटक कारोबार भएका 10 लाखभन्दा माथिका रकम आयो भने त्यसमा हामीले अब निगरानी गर्नुपर्दछ। त्यसैले यहाँहरूले यस्ता कुरामा पनि निगरानी गर्नुहोला, यसमा पनि ध्यान दिनुहोला भन्न म यहाँहरूलाई अनुरोध गर्दै जुन आज विभिन्न विधामा सम्मानित हुनुभएका छन्, सम्मानित हुनुभएका जुन यो सम्मानले उहाँहरूलाई थप प्रेरणा मिलेर अझ अगाडि बढ्न उहाँहरूलाई अझ अगाडि बढ्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यसै गरी नजिकै आइरहेको विजयादशमीको पनि म यहाँहरू माझ शुभकामना व्यक्त गर्न चाहन्छु। र अघि नै हाम्रो भेषराज सरले भनिसक्नुभयो, यहाँको निर्वाचन यो सम्पन्न भइसकेको छ र अब घोषणा गर्न मात्र बाँकी रहेको कुरा मैले पनि सुनेको थिएँ। यसमा फेरि जुन निर्वाचनमा निर्वाचित भएर सहमतिबाट आउनु ठुलो कुरा हो, यसको लागि पनि यो संस्थाप्रति म हार्दिक हार्दिक आभार व्यक्त गरेर हार्दिक धन्यवाद दिन चाहन्छु। र यो पुनः आउने टिमलाई पनि हार्दिक बधाई दिँदै उहाँहरूको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। र यो मास्क देख्दाखेरि, यो आज सार सभाको मास्क देख्दाखेरि कोरोना त कता गयो कता गयो भने जस्तो मलाई पनि लागिसक्यो। धेरै खुसी लागेको छ। आज कोरोनाको चिन्ता छैन। यो मास्क यसरी नै यो कोरोना हटेर फेरि अर्को पटक पनि हामीले यस्तै मास्क देख्न सकौँ, अरू सहकारीमा पनि यस्तै मास्क देख्न सकौँ भन्ने पनि मलाई लागेको छ। धेरै खुसी लागेको छ यो मास्क देख्दाखेरि। एकदम यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दा हाम्रो यो आज महान चाड हो। आज हामीले आफ्ना मनमा लागेका कुराहरू सञ्चालक समिति समक्ष हामीले पोख्न पाउनुपर्छ र आफ्ना मनमा लागेका समस्या जिज्ञासाहरू यहाँहरूले राख्नुहुनेछ भन्ने पनि मैले आशा गरेको छु। आज यो सबै जम्मा भएको दिन हो, हजुरहरूले आफ्नो समस्या राख्ने दिन हो। त्यसैले यहाँहरूले आफ्ना कुराहरू राखिदिनु होला र सञ्चालक समितिलाई पनि, अब आउने सञ्चालक समितिलाई पनि सेयर सदस्यज्यूहरूले सहयोग गरिदिनु होला। किनभने सञ्चालक समिति एउटा प्रतिनिधि मात्र हो। आखिरमा सेयर सदस्यले बाहिरबाट पदमा रहेर वा नरहेर पनि यो संस्थालाई अगाडि बढाउने काममा यहाँहरूले पनि हर पल सहयोग गरिदिनु होला। भोलि संस्था बिग्रिन गयो भने, संस्था खस्कियो भने यो सञ्चालक समितिको मात्र दोष हुँदैन, यो यहाँहरूको पनि दोष हुनेछ। यहाँहरूले निगरानी नराख्नु, यहाँहरूले ख्याल नराख्नु, सेयर सदस्यहरू चनाखो नहुनु, यो यहाँहरूको पनि दोष हो। त्यसैले यस्ता कुरामा यहाँहरूले पनि ख्याल गरेर यो संस्था अझ अगाडि बढाउन सबैको प्रयत्नले अगाडि बढाउनु होला भन्दै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै एउटा नमुना योग्य सहकारी सञ्चार बचत तथा ऋण सहकारी संस्था भनेर एउटा औँलामा गनिने संस्था बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै र आजको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। जय सहकारी।
जिल्ला सहकारी सङ्घका अध्यक्ष, सामाजिक व्यक्तित्व, सहकारी अभियन्ता सावित्रा कोइराला म्याडम आफ्ना शुभकामना भनाइहरू राखेर जानुभयो र आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाल्नुभएका माननीय मन्त्रीज्यूको हामी आफ्ना प्रमुख अतिथिको भनाइहरू सुन्न आतुर भएका छौँ। यस हिसाबले माननीय मन्त्री भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्री माननीय चन्द्रबहादुर बुढाज्यूलाई आफ्ना प्रमुख अतिथिको भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
सञ्चार बचत तथा ऋण सहकारी संस्थाको यो 10औं वार्षिक साधारण सभा उद्घाटन समारोहका आदरणीय अध्यक्ष, संस्थाका अध्यक्ष विनोद ढुङ्गानाज्यू, यस समारोहमा विशिष्ट अतिथिको रूपमा उपस्थित जिल्ला सहकारी सङ्घ कास्कीका अध्यक्षज्यू, बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष अतिथिज्यू, पोखरा उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घका प्रथम अध्यक्षज्यू, संस्थाका सल्लाहकारज्यूहरू, यो साधारण सभामा सम्मानित हुनुहुने सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, लेखा समितिका संयोजक सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक र सदस्यज्यूहरू, यो संस्थामा आबद्ध सबै सेयरधनी महानुभावहरू, पत्रकार साथीहरू, संस्थाका कर्मचारी साथीहरू र उपस्थित विशिष्ट महानुभावहरू, म सर्वप्रथम त यो सञ्चार बचत तथा ऋण सहकारी संस्थाको यो 10औं वार्षिक साधारण सभाको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो संस्थाको हामीले वार्षिक प्रतिवेदन पनि सुन्यौँ। आगामी दिनमा यो संस्थाको उत्तरोत्तर प्रगतिको पनि म यस सन्दर्भमा शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, अहिले हामी अलि विषम परिस्थितिमा छौँ। यहाँहरूले सायद धेरै अनुभूति गरिसक्नु भएको छ। हाम्रो जीवन पद्धतिको सन्दर्भमा विगत 2 वर्षदेखि एउटा महामारीको रूपमा चुनौती थपियो। हामी त्यसलाई सामना गर्दै यहाँसम्म आएका छौँ। कोभिड-19को महामारी हामी 2 वर्ष हाम्रो अर्थतन्त्र, हाम्रो सबै क्षेत्र, उद्यमी, व्यवसायी, सहकारी सबै क्षेत्र ग्रसित हुनुपर्ने, प्रभावित हुनुपर्ने स्थितिमा रह्यौँ। र सायद लाग्छ यस सन्दर्भमा भनिरहँदाखेरि यो कोभिड-19 यो वर्ष परास्त गर्नेछौँ। हाम्रो यो वर्षको अन्त्यतिर जाँदा यो महामारी प्रतिको विजयको उत्सवको रूपमा हामीले अर्को वर्षलाई आगमन गर्नेछौँ, त्यो पनि कामना गरौँ। यो कोभिड महामारीबाट हाम्रो समाज, नेपालको समग्र अर्थतन्त्र साँच्चै प्रभावित हुने गर्यो। यहाँहरूले त्यो विषय समेट्नु भएको छ। हामीले अपेक्षा अलि फरक ढङ्गबाट गरेका थियौँ। यो महामारीसँग हामी जुझ्दै गर्दाखेरि हामीले कैयौँ अपेक्षाहरू पनि गऱ्यौँ। राज्यबाट भूमिका निर्वाह गर्नुपर्ने, समाजबाट सम्बन्धित निकायबाट भूमिका निर्वाह गर्नुपर्ने, हामीले कैयौँ बहस छलफल पनि चलायौँ। र म के राख्न चाहन्छु भने अहिलेको सन्दर्भमा यहाँसम्म आइरहँदाखेरि सायद सङ्घीय सरकार, प्रदेश सरकारले पनि एउटा प्रतिबद्धता व्यक्त गरिसकेको छ। अब छिट्टै यो वर्षको अन्तसम्म, अझ अगाडि भनौँ, हामी खोपयुक्त हुनेछौँ। यो गण्डकी प्रदेश खोपयुक्त प्रदेशको रूपमा गण्डकी प्रदेश सरकारले पनि अगाडि बढाइराखेको छ। हामी त्यसमा सबै सहकार्य र सहभागी बनाउँ। म यस सन्दर्भमा तपाईँ सबैलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र सरकारको एउटा मापदण्ड छ, उमेर समूहका हिसाबले हामी चाहिँ खोप लिइराखेका छौँ। यद्यपि आवश्यकताको हिसाबले सबै क्षेत्रका खास खास सञ्चालकहरूलाई, व्यवस्थापकहरूलाई सरकारले व्यवस्था पनि गरिराखेको छ। सायद सहकारी क्षेत्रमा पनि कर्मचारी साथीहरूले खोपको साथीहरूलाई चाहिँ खोपको व्यवस्थापन भइसकेको छ भन्ने मैले बुझिरहेको छु। र हामी एउटा छलफल अझै चलाइराखेका छौँ। हाम्रा सहकारीका सञ्चालक अभियन्ताहरूलाई पनि यद्यपि उमेर समूहको हिसाबले उहाँहरू खोप लिइरहनु भएको छ, तर पनि अझै अपुग्ताहरू छन्। हाम्रा अभियन्ता टिमहरूलाई खोप छिटोभन्दा छिटो उपलब्ध हुनुपर्छ भन्ने कुरा पनि उठिरहेको छ। हामी त्यसमा छलफल छौँ। विभागीय मन्त्रालय हुनुको नाताले म यसमा स्वास्थ्य मन्त्रालय र यहाँको क्याबिनेटमा पनि हामीले यसलाई छलफल चलाएका छौँ र त्यो विश्वास दिलाउन चाहन्छौँ कि अब सहकारी सञ्चालक, सहकारी अभियन्ताहरूलाई पनि छिटोभन्दा छिटो खोपयुक्त बनाउनेतिर हामी प्रतिबद्ध छौँ। दोस्रो कुरा, यसो भनिरहँदा सरकारको के हो त? हामी प्रभावित त भयौँ, अलिअलि हामी निराश भयौँ, विकेन्द्रित हुन खोज्यौँ। हामी यो डाइनामिकद्वारा प्रभावित भइसकेपछि केही न केही अपेक्षाहरू पनि राख्यौँ। अब सरकारले गर्न सक्ने विषयहरू के हुन सक्छ, के गर्न सक्छ त? हामीले सङ्घीय सरकारको सन्दर्भमा धेरै विषयहरू उठायौँ, हामीले प्रदेश सरकारको सन्दर्भमा धेरै विषयहरू उठायौँ र अहिले प्रदेश सरकारको तर्फबाट पनि सबै नागरिकहरूलाई मैले अघि भने झैँ खोपयुक्त प्रदेश बनाउने त्यो अभियानमा छ, त्यो अनुसार बजेटको व्यवस्थापन गरेका छ। त्यसको साथसाथै जीवन रक्षा कोष, यहाँहरूले गत वर्ष कति चाहिँ उपभोग गर्न पाउनुभयो। अहिले पनि जीवन रक्षा कोषको रूपमा गण्डकी प्रदेश सरकारले अगाडि सारेको छ र यहाँहरू सायद विभिन्न व्यवसाय उद्यमी क्षेत्रमा आबद्ध हुने साथीहरूले त्यसको लाभ पनि लिनुहुनेछ भन्ने म यस सन्दर्भमा राख्न चाहन्छु। र अर्को कुरा, सहकारीको बारेमा बहस छलफल गरिरहँदा यहाँ विज्ञ साथीहरूले धेरै विषयहरू राखिसक्नु भएको छ। हाम्रो सहकारीको सिद्धान्त, हाम्रा मूल्य मान्यताहरू, साँच्चै हामीले सहकारी गठन गर्दै गर्दाखेरि हामी एउटा उत्साहका साथ हामी सहकारी गठन गरेका हुन्छौँ। सिद्धान्त मूल्य मान्यतामा आधारित रहेर अगाडि बढाउन खोजिराखेका हुन्छौँ। र सहकारी गठन गर्दै गर्दाखेरि एउटा कमिटमेन्ट हाम्रो के पनि हो भने हाम्रा विगतका सोचाइहरू, हाम्रा काम गर्ने तरिकाहरू, तौर तरिकाहरू, हाम्रा हिजोका ती विकेन्द्रित मनोविज्ञानहरू, विकेन्द्रित पुँजीहरूलाई केन्द्रीकृत गर्ने एउटा अभियानको रूपमा सहकारीले अगाडि बढाएको छ। यो त्यति मात्र सीमित होइन, हाम्रो सिङ्गो समाजको, राष्ट्रको सामाजिक आर्थिक रूपान्तरणको लागि, रोजगार प्रवर्धनको लागि पनि सहकारी संस्थाहरू जो लागिराख्नु भएको छ। मैले फेरि पनि भने यो सहकारीको साधारण सभाको सन्दर्भमा यो साधारण सभा हुँदै गर्दाखेरि यहाँहरूले त्यो क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। म यस सन्दर्भमा अघि हाम्रा सहकारी सङ्घका अध्यक्ष, हाम्रो ऋण बचत तथा ऋण सहकारी सङ्घका काशीका अध्यक्षज्यूले राख्नु भएको चाहिँ यहाँ यो सहकारीमा आबद्ध भएर एउटा अभियानात्मक हिसाबले हाम्रो समाज, सिङ्गो समाज रूपान्तरणको लागि सबैलाई एउटा सहकारी क्षेत्रबाट आफ्नो जीवन पद्धतिलाई नयाँ उचाइमा उठाउनको लागि यहाँहरूले भूमिका निर्वाह गर्नुभएको छ। म फेरि पनि यहाँहरूलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र फेरि अर्को केही विषयहरू छ यहाँहरूले राख्नुभएको छ। हाम्रा सहकारी ऐन, हाम्रो नियमावली, नियमहरूमा केही न केही हामीलाई अलि हामीले त्यो अभुक्ता महसुस गरिराखेका छौँ। केही न केही हामीले संशोधन गर्नुपर्छ भन्ने कुरा सहकारी क्षेत्रमा आबद्ध हुनुहुने साथीहरू, विज्ञ साथीहरूले त्यो उठाइराख्नु भएको छ। मैले यो जिम्मेवारी सम्हालिसकेपछि केही विज्ञ साथीहरूसँग मैले छलफल चलाएको छु, कसरी व्यवस्थित गर्न सकिन्छ, अथवा यसो भन्नुहोस् कि यो क्षेत्रमा लागेका साथीहरूलाई, तपाईँहरूलाई एउटा उत्साहपूर्वक ढङ्गले अगाडि बढ्ने त्यो प्रेरणा दिन सकिने ठाउँमा उठाउन सक्छौँ कि सक्दैनौँ, त्यो सरकारको एउटा प्रतिबद्धता छ। केही कुराहरू सम्भवतः सायद नमिलेका हुन सक्छन्, ट्याक्सको कुराहरू छ, अरू केही यथार्थ विषयहरू छ। यसलाई चाहिँ आवश्यक ठाउँबाट हामीले संशोधन गर्ने, यसलाई सच्याउने र सबैको अपनत्व ग्रहण गर्ने गरी हाम्रा ऐनहरू, नियमावलीहरूलाई हामीले अगाडि बढाउने कोसिस गर्नेछौँ। यो पनि विश्वास दिलाउन चाहन्छु। र हाम्रो संविधानले पनि निर्दिष्ट गरेको छ, धारा 51 को घको 1 2 3 मा के हो त नेपालको अर्थतन्त्रको सन्दर्भमा सहकारीको भूमिका के हो, तीन खम्बे अर्को अर्थनीति अन्तर्गत सहकारीले के गर्नुपर्छ भन्ने कुरा, त्यो भूमिकाहरूलाई सुनिश्चित गर्न खोजेको छ, निर्देशित गर्न खोजेको छ। र हामीले ऐन नियमावलीमा त्यो व्यवस्था गर्न जरुरी छ र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले त्यसलाई चाहिँ अगाडि बढाउन खोजिराखेको छ। र मैले यसो भनिरहँदाखेरि गण्डकी प्रदेशको सन्दर्भमा झन्डै 3500 सहकारीहरू रहेछ। यही कास्कीमा पनि थुप्रै छ, सयौँ छ। अब सबै सहकारीहरूलाई अब एउटा अभियन्ताको रूपमा, साझेदारीको रूपमा, एउटा सारथीको रूपमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ, यो एउटा बहस चाहिएको छ। हाम्रो सिकाइ, हाम्रो अनुभवहरू के हो त? हामीले परम्परागत ढङ्गबाट सहकारी संस्थालाई यावत अरू संस्थाहरूलाई सञ्चालन गर्ने वा परिवर्तित सन्दर्भमा अहिलेको आवश्यकतालाई सम्बोधन गर्ने गरी हामीले हाम्रो सहकारीको मूल्य मान्यता सहित, सिद्धान्त सहित हामीले सरकारको हरेक गतिविधिमा त्यहाँ सहभागी हुन सक्छौँ कि सक्दैनौँ, साझेदारी बन्न सक्छौँ कि सक्दैनौँ, यो एउटा बहस चाहिएको छ। अलिअलि बुझाइमा अन्तर छ, यो फ्याक्ट कुरा हो। सरकारमा बसेकाहरूप्रति पनि बुझाइमा केही अन्तर छ, सहकारीका अभियन्ताहरूप्रति पनि केही बुझाइमा अन्तर छ।
यो अन्तरको हल गर्न जरुरी छ। हाम्रा बुझाइहरूलाई एकरूपता बनाउन जरुरी छ। मैले भन्न खोजेको विषय के हो भने अब सहकारी सरकारको लक्ष्य उद्देश्यमा निर्दिष्ट हुन सक्छ कि सक्दैन। हामीले विकास, समृद्धि र सुशासनको कुरा गरेका छौँ। विकास, समृद्धि र सुशासनको अभियन्ता बन्न सक्छ कि सक्दैन? हामीले रोजगार प्रवर्धन गर्ने कुरा गरेका छौँ। हामीले स्वरोजगारलाई प्रवर्धन गर्ने कुरा गरेका छौँ, गरिबी न्यूनीकरण गर्ने कुरा गरिरहेका छौँ। अब त्यसमा चाहिँ सारथी बन्न सक्छ कि सक्दैन? बनिरहेको छ कि छैन? बनिरहेको छ भने कैयौँ केही कुराहरूलाई हामीले अझै परिमार्जन गर्नुपर्ने इस्युहरू छन् कि छैनन्? अब हाम्रो बस चाहिँ नयाँ ढङ्गले चलाउन जरुरी छ। केही समस्याहरू छन्, सरकारलाई त्यो लागेको छ, त्यो पात्र विशेषको होइन, नीतिगत रूपमा पनि केही कुराहरू लागेको छ, त्यसलाई चाहिँ निरुत्साहित गर्ने कुरा तपाईँहरूको हो। तपाईँहरू यसमा सचेत हुनुपर्छ। तपाईँहरूको तदारुकता, तपाईँहरूको जागरुकता यहाँ हुन सकेन भने कहीँ न कहीँ हामी फेरि प्रभावित हुन खोज्छौँ। व्यक्ति विशेष व्यक्तिको इन्टेन्सनमा संस्था चाहिँ फरक ढङ्गबाट मुखरित हुन खोज्यो भने सेयर सदस्यहरूको अपनत्व हुन सक्दैन। यो कुरा गम्भीरतापूर्वक यहाँहरूले लिन जरुरी छ। यसो भन्दै गर्दा गण्डकी प्रदेशको सन्दर्भमा निश्चित सोच, लक्ष्य, उद्देश्यहरू गरिसकेको छ। पञ्चवर्षीय योजनाभित्र हाम्रा सोच के हुन सक्छ? हामीले समृद्धिको परिकल्पना गरेका छौँ। हामीले सोच र उद्देश्यको कुरा गरिरहँदाखेरि हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुरा, आयात प्रतिस्थापन गर्ने कुरा गरिरहेका छौँ र हामीले रोजगार सिर्जना गर्ने, प्रवर्धन गर्ने कुरा, गरिबी हटाउने कुरा गरिरहेका छौँ। मैले अघि पनि भने, हामीले सहकारी संस्थाहरूलाई मेगा प्रोजेक्टतिर उन्मुख गराउन सक्छौँ कि सक्दैनौँ? हामी सरकारमा भइरहँदाखेरि ऐन चाहिँ लगानी मैत्री बन्न सक्छ कि सक्दैन? त्यो बनाउनु पर्छ। हामीले सहकारीलाई त्यतातिर मुखरित गरिरहँदाखेरि उत्पादन क्षेत्रमा निक्षेप सङ्कलन र कर्जा प्रवाह मात्र होइन, उत्पादन क्षेत्रमा हामीले चाहिँ लगानी गर्नु सक्नुपर्छ। यहाँहरू विज्ञ हुनुहुन्छ, यहाँ उद्योग वाणिज्यसँग आबद्ध व्यक्तित्व हुनुहुन्छ। हामीले देखिरहेका छौँ नेपालको अर्थतन्त्र कतातिर मुखरित हुन खोजिरहेछ। हामीले नेपालको अर्थतन्त्रको कुरा गर्दा परनिर्भर छ यसो भनिराखेका छौँ। हामी रेमिट्यान्समा निर्भर छौँ, हामीले यसो भनिरहेका छौँ। फ्याक्टमा पनि त्यो हो। गण्डकी प्रदेशको सन्दर्भमा जिडिपीमा योगदान कति छ? हामीले सहकारीको क्षेत्रबाट त हेर्दाखेरि जिडिपीमा कति छ योगदान गण्डकी प्रदेशको तर्फबाट, हामीले त्यहाँ हेरौँ। र अहिले नेपालको अर्थतन्त्र सेवामुखी हुन खोजेको छ, अनुत्पादकमुखी हुन खोजेको छ, छिटो नाफामुखी हुन खोजेको छ। निजी क्षेत्रलाई हेर्दा त्यतातिर मुखरित भएको एउटा पीडादायी स्थिति छ। नेपालमा उद्योग कल कारखानाहरू किन उद्योग सिर्जना हुन सकेका छैन? हामीले रोजगारको प्रवर्धन किन गर्न सकिरहेका छैनौँ? यो अलि पीडादायी स्थिति हो। उद्यमी व्यवसायी साथीहरूसँग हामीले उद्योग वाणिज्य सङ्घसँग यो छलफल चलाउन जरुरी छ। सरकारले छलफल चलाउन जरुरी छ। हामीले उत्पादन अनुत्पादक क्षेत्रमा लगानी गर्दै गयौँ भने हामी कहाँ पुग्छौँ? व्यक्ति केन्द्रित अर्थतन्त्र हुन गयो भने राज्य कहाँ पुग्छ? यो अलिक गम्भीर विषय हो। त्यसो भएको हुनाले यसलाई चाहिँ अलिकता निरुत्साहित गर्न भन्तिर अब सम्बन्धित निकायहरू लाग्न जरुरी छ। त्यो चाहे सरकार भन्नुहोस्, चाहे अरू निजी क्षेत्र भन्नुहोस्, अथवा विशेषतः मैले के भन्छ, जनआधारित सेयर सदस्यहरूमा, सेयर धनीहरूमा आधारित यो सहकारी संस्थाहरू अब त्यतातिर एउटा बहस छलफल चलाउन जरुरी छ। मैले अघि पनि भने यो सहकारी संस्थाहरू अब सरकारको सारथी बन्ने कुरामा गण्डकी प्रदेश सरकार विश्वस्त छ। आवश्यक सरसल्लाह गर्ने कुरामा म विश्वस्त दिलाउन चाहन्छु। र केही आफ्ना मान्यताहरू छन्। हामीले यसो हेऱ्यौँ भने वित्तीय अनुशासनका कुरा छन्, सन्दर्भ ब्याजदरका कुरा छन्, उत्तम व्यवस्था लागू गर्ने कुराहरू छन्। हामी संस्था भन्दा पनि सेयर धनीहरूप्रति हामी चाहिँ उत्तरदायी हुने कुराहरू छन्। हामीले अपनत्वको कुरा, पहुँचको कुराहरू हामीले सायद यो संस्थालाई अगाडि बढाउँदै गर्दा हामीले ध्यान दिनुपर्ने कुराहरू छन्। हामीले ब्याङ्कतिर हेऱ्यौँ भने हामीले कृषि क्षेत्रमा सस्तो ब्याजदरका कुरा गरेका छौँ। ब्याङ्कमा जाँदाखेरि पहुँच हुँदैन, वास्तविक किसानको पहुँच हुँदैन। ग्रामीण भेगमा तपाईँहरूले अनुभूति गर्नुभएको छ, त्यहाँ ब्याङ्कको पहुँच छैन। त्यहाँ धेर थोर भूमिका निर्वाह गरेको, धेर थोर चाहिँ त्यहाँको उत्पादनमा, त्यहाँको रोजगारीमा योगदान गरेको भनेको सहकारी नै हो। अब तपाईँहरूले त्यो क्षेत्राधिकार विस्तार गर्नुपर्छ।
तपाईँहरू कास्की जिल्लामा मात्र होइन, अब प्रदेश स्तरमा तपाईँहरूको भूमिका चाहिएको छ। कास्की जिल्लामा 5-7 वटा ठुला ठुला सहकारीहरू हुनुहुन्छ। म छलफल सहकार्य गरेको छु उहाँहरूसँग। उहाँहरूले त्यो वेतिर जान खोजिराख्नु भएको छ। त्यसको लागि प्रदेश सरकारले के गर्नुपर्छ हामी गर्नेछौँ र आवश्यक पर्दा हामीले रिपोर्टिङ प्रणालीलाई व्यवस्थित गर्ने कुरा, नियमनका पाटोहरूलाई व्यवस्थित गर्ने कुरा हामीले त्यसलाई पनि सोच्नु जरुरी छ। हामी त्यसमा लागिरहेका छौँ। त्यसो भएको हुनाले यो सहकारीलाई अगाडि बढाउँदै गर्दा यहाँहरूले निश्चित रूपमा हामीले सुनेका छौँ। आगामी कार्यक्रम समेत मैले सरस्वती हेरेँ, दीर्घकालीन र तात्कालीन र दीर्घकालीन हिसाबले हेर्दाखेरि महत्त्वपूर्ण यहाँहरूले कार्यक्रमहरू अगाडि बढाउन खोज्नुभएको छ। मैले फेरि पनि बधाई दिन चाहन्छु। यहाँहरूले यसको निरन्तरता र अपनत्व सहितको समृद्धिको एउटा अभियन्ताको रूपमा यहाँहरूले यो संस्थालाई, यो सहकारीलाई अगाडि बढाउनुहुनेछ। म यस सन्दर्भमा यही शुभकामना दिँदै मैले धेरै राख्नुभन्दा पनि फेरि पनि हामी छलफल गर्नेछौँ, हाम्रा अनुभवहरू साथासाथ गर्नेछौँ। राज्यलाई कैयौँ कुराहरू त्यो अनुभूति नहुन सक्छ राजनीतिक नेतृत्वबाट, राजनीतिक फिल्डबाट आएका व्यक्तिहरूलाई तपाईँहरूको सहयोग चाहिन्छ, सहयोग चाहिन्छ। यहाँ आइडियोलोजीको हिसाबले फरक भयौँ भनेर क्वेसन मात्र गर्ने होइन, आवश्यक सल्लाह सुझावहरू चाहिन्छ। हामी कस्तो टेन्डेन्सी हाबी हुन खोजिरहेको छ भने म हुँदा ठिक, अरू हुँदा बेठिक, सबै मैले गरेको यो हुँदा गर्दैन, यस्तो स्थिति छ। संस्थाको एउटा अध्यक्ष जुनसुकै आइडियोलोजीको भए पनि, आबद्ध भए पनि सही काम गरेको छ, टिम स्पिरिट पैदा गर्न सफल भएको छ, त्यो हामीले बुझ्नु पर्यो नि, चाहे त्यो राजनीतिक क्षेत्रमा पनि किन नहोस्। यो एउटा खराबभन्दा खराब, त्यो एकदमै गलतभन्दा गलत यो टेन्डेन्सीहरू अगाडि बढ्ने खतरा हामीले समाजमा देखिरहेका छौँ। अहिलेका युवा पिँढीलाई हेऱ्यौँ भने सायद उहाँहरू निराश र विकेन्द्रित हुन खोजिराख्नु भएको छ। कता न कता चाहिँ के हो त हाम्रो भविष्य क्वेसन गरिराख्नु भएको छ। यो एकदम पीडादायी स्थिति हो। यो राजनीतिक नेतृत्वले यो सोच्नुपर्छ। समाजको अथवा राष्ट्रको हरेक नागरिकले यो कुराहरू गम्भीरतापूर्वक छलफल चलाउनुपर्छ र के हो विषय, समस्या कहाँ हो, फिडब्याक चाहिएको छ। हामी आइडियोलोजीको हिसाबले जहाँ केन्द्रित हौँला, तर हामीलाई चाहिने भनेको यही समाज हो, यही देश हो। हामीले यसलाई अगाडि बढाउनको लागि हामीले योगदान के गर्न सक्छौँ, हामी त्यहाँबाट सोचौँ। अब त्यसो गर्न सकिएन भने एउटा अराजकतामा जान सक्छ। यहाँ केही टेन्डेन्सीहरू त्यसरी मुखरित हुन खोजिरहेको छ। निजी क्षेत्रहरू भित्र पनि त्यो जबरजस्त मुखरित हुन खोजिरहेछ। केही अतिवादहरू देखा पर्न खोजिरहेछ, केही चाहिँ त्यस्ता माफिया तन्त्रहरू देखा पर्न खोजिरहेछ। मैले अघि भने पटक पटक दात्री निकायहरू आउँछन्, उनीहरूले नीतिमा चेन्ज गर्न दिँदैनन्, उनीहरूको सशर्त स्वीकार्नुपर्ने हामी बाध्यात्मक स्थितिमा छौँ। मैले अघि भने दात्री निकायहरूले सेवामुखी र उत्पादन के अरे यो अनुत्पादक क्षेत्रमा जो लगानी गरिराखेका छन्, नेपाललाई चाहिएको के भने उत्पादन क्षेत्रमा दात्री निकायहरूले सहयोग गर्नुपर्छ। हामी त्यो खोजिरहेका छौँ, तर उनीहरूको इन्टेन्सन फरक छ। हामी तर यस्तो हुँदाहुँदै पनि हामीले स्वीकार्नुपर्ने बाध्यात्मक स्थितिमा छौँ। हाम्रा देशका उद्यमी व्यवसायहरू पलायन हुने स्थितिमा छ। हामीले राष्ट्रिय पुँजीपतिहरूलाई सही ढङ्गबाट व्यवस्थापन गर्न सकिरहेका छैनौँ। यो एउटा गम्भीर प्रश्न हो। केही पात्र विशेष, केही त्यस्ता माफियाहरू जो केन्द्रित केही पात्रहरूले सोचिरहँदाखेरि उनीहरूले समग्र नेपालको अर्थतन्त्रलाई तहसनहस गराउन खोजिरहेछन्। नेपालका युवा पिँढीहरू पलायन हुने बाध्यात्मक स्थिति, राष्ट्रिय पुँजी क्षमता, हाम्रो दक्षता, दक्ष जनशक्तिहरू पलायन हुने स्थितिमा छौँ। त्यसो भए यसलाई हामीले करेक्सन गर्न जरुरी छ। यहाँ प्रबुद्ध उद्यमी व्यवसायहरू, विभिन्न व्यक्तित्वहरू भएको हुनाले मैले यो कुरा राख्न खोजेँ। त्यसो भएको हुनाले हामी यो बहस मैले सुरुमा भने एउटा बहस चाहिएको छ, एउटा छलफल चाहिएको छ। मैले उद्योग वाणिज्य सङ्घमा बागलुङमा छलफल चलाउँदै गर्दा तपाईँहरूको नयाँ के हो त, ल्याउनुहोस्, नयाँपन के दिन सक्छ ल्याउनुहोस् तपाईँहरूले। यसो भएन त्यसो भएन भनेर हुँदैन, करेक्सन गर्नुपर्ने कहाँ हो, तपाईँहरूले गर्न खोजेको विषय के हो? अलिक पोजिटिभ ढङ्गले हामीले सोच्यौँ भने हामीले धेरै काम गर्न सक्छौँ। त्यसो भएको हुनाले यो क्षेत्रमा विशेष त कास्की गण्डकी प्रदेशको एउटा राजधानी हो।
थुप्रै अपर्च्युनिटीहरू छन् यहाँ, तर हाम्रो भूगोल, हाम्रो उत्पादक योग्य क्षेत्र बिस्तारै बिस्तारै चाहिँ कङ्क्रिटले भरिँदैछ। यो एकदम पीडादायी स्थिति हो। हामीले आयात प्रतिस्थापन गर्ने कुरा गरिरहेका छौँ, हामी उत्पादन त्यति धेरै मात्रामा गर्न सकिरहेका छैनौँ। निजी क्षेत्र उत्पादन क्षेत्रमा लगानी गर्दा पनि ऊ उत्साहित हुन सकिरहेको छैन, कहीँ न कहीँ चाहिँ उसले गुनासो गरिरहेको छ। अब यो सबै यावत कुराहरूलाई अब हामीले करेक्सन गरेर जानुपर्छ। तपाईँ हामी उत्साहित भएर एकचोटि फेरि सङ्कल्प गरौँ। हामी समृद्धिको परिकल्पना गरेका छौँ। संविधानले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको एउटा परिकल्पना गरेको छ, निर्दिष्ट गरेको छ। हामी त्यो वेमा जान जरुरी छ। यसो नगरिकन एकचोटि राष्ट्रलाई, सिङ्गो राष्ट्रलाई आत्मनिर्भर बनाउन सक्दैनौँ, अगाडि बढाउन सक्दैनौँ। अघि उत्पादन क्षेत्रमा कुरा गर्नु, गण्डकी प्रदेश साँच्चै उत्पादनको हिसाबले केमा हो त आत्मनिर्भर? केही कुराहरू यहाँ चाहिँ छलफल भएको छ, हामीले त्यो पनि बुझेका छौँ। हामी केही कुरोमा आत्मनिर्भर बन्दैछौँ। यहाँ चाहिँ यसो हेर्दा मैले छलफल चलाइराखेको छु कि अब हाम्रो यो पहाडी बाछीहरू हामीले चाहिँ हजारौँ यो गण्डकी प्रदेशमा आइराखेको, इन्डियाबाट आइराखेको स्थिति रहेछ। हामीले माछाको ह्याचरीलाई आत्मनिर्भर गराउन सक्छौँ कि सक्दैनौँ? मासु, अन्डा, दुध, अरू फलफुलहरू, अरू तरकारीहरूलाई आत्मनिर्भर बनाउन सक्छौँ कि सक्दैनौँ? यो अभियानमा निजी क्षेत्रलाई जोड्न सक्छौँ कि सक्दैनौँ? सहकारीहरूसँग साझेदारी गर्न सक्छौँ कि सक्दैनौँ? एउटा छलफल हामीले गर्न खोजिराखेका छौँ। यहाँले गर्नुभएको छ, साझेदारीमा धेरै महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। निश्चित रूपमा आगामी दिनमा सहकार्य हाम्रो अझै सुदृढ हुनेछ र फेरि अगाडि जाने सन्दर्भमा यो सहकारीले यहाँको सन्दर्भमा नेतृत्वदायी भूमिका गरोस्, म यो अपेक्षा पनि गर्दछु। म फेरि पनि अन्तमा यो साधारण सभाको भव्य सफल होस्, मलाई एउटा शुभेच्छा राख्ने अवसर दिनुभयो। सञ्चालक समितिका अध्यक्ष विनोदजीलाई म प्रति म विशेष आभारी छु। यहाँहरूसँग एउटा सहकार्य गर्ने भावनाहरू साथासाथ गर्ने एउटा अवसर मिल्यो, यहाँहरू सबैप्रति म आभारी छु। र अन्तमा अब नेपालीहरूको महान चाडहरू आइरहेको छ, विजयादशमी, तिहार, छठ पर्व, यो महान पर्वहरूको अवसरमा यहाँहरूको सबैको उत्तरोत्तर प्रगतिको पनि हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।
प्रमुख आकर्षण व्यक्तित्व, आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्व, प्रमुख अतिथि माननीय चन्द्रबहादुर बुढाज्यू आफ्नो प्रमुख अतिथिको मन्तव्य राखेर जानुभयो र आज हामी कार्यक्रमलाई पुनः अगाडि बढाउन गइरहेका छौँ। यसै क्रममा प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म संस्थाका अध्यक्ष एवं आजका सभापति विनोद ढुङ्गानाज्यूलाई म अनुरोध गर्दै ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथि, प्रमुख व्यक्तित्व माननीय मन्त्री चन्द्रबहादुर बुढाज्यूलाई ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सत्कार गरौँ, सम्मान गरौँ। यस क्रममा आज यो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, अतिथि, सेयरधनीज्यूहरू र सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूलाई धन्यवाद ज्ञापनसहित पहिलो सत्र विधिवत रूपमा समापन गरिदिनु हुन आजका सभा अध्यक्ष विनोद ढुङ्गानाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक संस्था सचिव पविराज तिवारी बिदा हुन्छु। हस्, धन्यवाद।
गण्डकी प्रदेशका माननीय मन्त्रीज्यू लगायत सबै आदरणीय व्यक्तित्वज्यूहरू, सबै सेयरधनी महानुभावहरू, मैले सम्बोधन अघि नै गरिसकेको छु। पुनः एकपटक सबैलाई हार्दिक सम्मान व्यक्त गर्दै, सबैप्रति हार्दिक आभार व्यक्त गर्दै हामी थुप्रै कुराहरू दोस्रो सत्रको महत्त्वपूर्ण समारोहमा थुप्रै संस्थाका गतिविधिहरू, संस्थाका एजेन्डाहरूको विषयमा बृहत छलफल गर्नेछौँ। त्यो महत्त्वपूर्ण समारोहमा सबैको गरिमामय उपस्थित रहोस्। अबको 5 मिनट हामी रिफ्रेसमेन्ट ब्रेक गरेर त्यसपछि दोस्रो सत्रको कार्यक्रम लगत्तै सुरु हुनेछ। सबै मन्त्रीज्यू लगायत आजको कार्यक्रममा उपस्थित हुनुभएका सबै आदरणीय व्यक्तित्वजनहरूमा सञ्चार बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो पहिलो सत्रको उद्घाटन सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय सञ्चार।